सुनसरी एकबाट उहाँको पर्सेन्टेज भनेको 90% हो, बाँकी रहेको 10% अरूले अलिअलि भागबन्डा गरेर लानुहुन्छ। स्पष्ट कुरा यही हो। र उहाँसँग सिधा कुरा, र उहाँसँग कोही कुनै पनि पार्टी दल अथवा जस्तो यो प्रचण्डज्यू, केपीज्यू, शेरबहादुरज्यू, गगन थापा त्यहाँ गएर आए पनि 10%मै उहाँले बाँडेर लाने।
सोझो मान्छेको सिधा कुरा,
तपाईँले मलाई भन्नुहोस् न केही छ त राजसभासँग? म त राजसभासँग त्यस्तो केही देख्दिनँ है।
भिजन छैन।
केही छ तपाईँ भन्नुहोस् न, केही छ त? उहाँसँग भ्रष्टाचार न्यूनीकरण भनेको थियो होइन, यो देशको भ्रष्टाचार न्यूनीकरण गर्छु भने आफै भ्रष्टाचार, अनि दुईचोटि गृहमन्त्री हुँदा केही गर्न नसक्ने। अनि यस्तो राजसभामा त्यो त नेपाली जनताले केही केही मान्छेहरू, स्वार्थीबाजी मान्छेहरू, स्वार्थी युवाहरू होइन ले एउटा जमात देखायो होला, ठिक छ, तर मलाई त्यस्तो लाग्दैन।
संसदीय पार्टीले दुई तिहाई बहुमत ल्याउँछ, ल्यायो।
ल्याउँछ, ल्यायो, तपाईँ ढुक्क हुनु न, ल्याउँछ भन्नुहोस् न, के ल्यायो भन्नुहोस्, ल्यायो भन्नुहोस् न। अब नेपाली जनतालाई त त्यो चेतना छ त, भइसक्यो त, त्यो कुरा गर्नुहोस् न। खालि तपाईँ ल्यायो ल्याउँछ भन्ने कुरा नजान्नु न, ल्याइसक्यो।
तर पूर्वको तुलना अघि इन्द्रजीले भन्दै हुन्थ्यो जमानत जफत हुन्छ अरे बालेनको, हो इन्द्रजी,
100% हो।
ए 100% कन्फर्म हुन्छ।
जमानत जफत हो।
होइन, एउटा काठमाडौँ।
अनि झापामा अनि जनता श्रमदाता जनता मात्रै छ त्यहाँ, अनि जित्छ समीर तामाङले, अनि कसरी चाहिँ उसले जित्छ त?
जमानत भरे होइन, भरे तपाईँको होइन
अनि कोही भोटै आउँदैन त, सबै श्रमदाताले भोट दिन उहाँ आतुर छ समीर तामाङलाई, झापा आतुर छन् जनता।
ए समीर तामाङलाई दिन आतुर छ भने त्यो त केपी ओलीको गढ हो।
70,000 मत ल्याउने तयारीमा छन् जनता त्यहाँ, समीर तामाङलाई जिताउँदैछ त्यहाँको 70,000 मतले। कसरी गट हुन्छ?
होइन, केपी ओलीले पटक पटक जितेको ठाउँ हो क्या त्यो।
एमाले सकिएको, केपीले भोट दिन्छ, कसले दिन्छ भोट? अब त्यो हिजो उहिले कुरा छोड्दिनँ, त्यही भएर त आज यस्तो व्यवस्थापन परिवर्तन नभएर त सबै हार्यो।
भनेपछि केपी ओली हार्दैछ, समीर तामाङले जित्दैछ, बालेनको जमानत जफत।
सबै समीर तामाङले 70,000 मत ल्याएर जित्छ। जनताले भोट हाल्न, मैले हिजो मात्रै सुनेको जनता आतुर छन् भोट हाल्नलाई। कति
तपाई अनुभवी इन्जिनियर, प्राविधिक र सिपयुक्त जनशक्तिद्वारा निर्माण कार्य गराउन चाहनुहुन्छ? 20 वर्षदेखि आवासीय तथा व्यावसायिक भवन, सडक, पुल जस्ता अन्य परियोजनामा सेवा प्रदान गर्दै आइरहेको हाम्रो कम्पनीले विभिन्न किसिमका कन्स्ट्रक्सनका काम गर्नुका साथै गुणस्तरीय सेवा उचित समयमा प्रदान गर्ने गरेका छौँ। तपाईहरूको सोच, इच्छा, चाहना र परिकल्पनाको आधारमा तपाईहरूको सपना वास्तविक बनाउन हाम्रो कम्पनी प्रतिबद्ध रहेको छ। Swarojgar Construction and Real Estate Private Limited.
दुवैजनालाई कार्यक्रममा स्वागत छ।
धन्यवाद इन्द्र सर, तपाईँलाई धेरै धन्यवाद छ।
यहाँलाई धन्यवाद।
धरानका मेयर हर्क साम्पाङ र काठमाडौँका मेयर बालेन्द्र शाह लगायत केही मन्त्रीहरूले पनि राजीनामा दिइसकेको अवस्था छ। अब यसलाई कसरी बुझ्नुहुन्छ, कसरी चाहिँ यसलाई विश्लेषण गर्नुहुन्छ?
अब देश चुनाव हुन गइरहेको अवस्थामा अब उहाँहरूले आफ्नो पद ओगटिरहनुभन्दा देश र जनताको निम्ति, राष्ट्रको निम्ति आफ्नो पार्टीमा खडा भएर दिइरहँदाखेरि हर्क साम्पाङज्यू अब राष्ट्र, समग्र राष्ट्रको लागि, समग्र नेपालीको लागि हितको निम्ति उहाँले आफ्नो राजीनामा पेस गर्नै पर्ने थियो होइन। एउटा मेयर भएको हैसियतले उपमहानगरपालिकाको राष्ट्रमा समग्र काम गर्न नसक्ने अवस्था भयो, त्यो कारणले पनि उहाँले राजीनामा दिएर देशकै समग्र हितको निम्ति काम गर्नको निम्ति, राष्ट्रको निम्ति, जनताको निम्ति काम गर्नको निम्ति, यो देशलाई बचाउनको निम्ति उहाँ आफ्नो कुर्सीलाई छोडेर ठुलो योगदान दिनको लागि, राष्ट्रलाई योगदान दिनको लागि आउनुभयो मैदानमा। उहाँलाई धेरै धेरै स्वागत छ।
होइन, भरे तपाईँको चुनाव भएन भने यता मेयर पद पनि जाने भयो, उता तपाईँको चुनाव पनि नहुने भयो, समस्या होला नि त।
चुनाव त्यस्तो हुँदैन, मेयर पद भनेको उहाँले एक दिन दिनै पर्छ, राजीनामा दिनै पर्छ। उहाँले जतिसम्म रहनुभयो, काम गर्नुभयो, राम्रै काम गर्नुभयो, तर राष्ट्र र देशको निम्ति उहाँले काम गर्नै पर्छ होइन। एक दिन दिनै पर्ने थियो, चुनाव एक दिन हुन्छ भनेकै समय नभए पनि केही तलमाथि गएर चुनाव त हुन्छ, त्यसको लागि पनि समग्र रूपमा उहाँले राम्रो काम गर्नुभएको छ र राम्रो भयो।
म दिएको राम्रो भयो। सन्तोषजी, तपाईँ चाहिँ के भन्नुहुन्छ त? मेयर पदबाट राजीनामा दिनुभयो, हर्क साम्पाङ मात्रै होइन, यता काठमाडौँ महानगरपालिकाको मेयर बालेन्द्र शाहले पनि दिनुभयो होइन, उहाँ त निवर्तमान भइसक्नुभयो आज। बालेन शाह, हर्क साम्पाङ, मन्त्री बब्लु गुप्ता, धरानकै वडा एकजना वडा अध्यक्ष होइन, लगायत थुप्रैको राजीनामा आइसकेको अवस्था छ।
प्रश्नको लागि इन्द्र सरलाई धन्यवाद दिँदै, हर्क साम्पाङज्यू जो धरानका मेयर हुनुहुन्थ्यो, उहाँले राजीनामा दिएर चाहिँ उपमेयरज्यूलाई कार्यभार दिएर अगाडि बढिसक्नु भएको छ उहाँ।
र उहाँ चाहिँ अब आउन लागेको चुनावमा चाहिँ उहाँ प्रतिनिधित्व गर्दै हुनुहुन्छ। त्यति मात्र नभएर उहाँको आफ्नै श्रम संस्कृति पार्टीको पनि उहाँ अध्यक्ष हुनुहुन्छ, त्यसलाई पनि उहाँ लिडिङ गर्नै पर्यो। त्यो हेतुले पनि यो सही समयमा चाहिँ उहाँले पदमा राजीनामा दिएर बाहिर आउनु भएको हो। अब उहाँ खुला हुनुहुन्छ, स्वतन्त्र।
तर मेयर पदमा रहे जेलसम्म जसरी राम्रो काम गरिरहनु भएको थियो, तर त्यति राम्रो काम नहोला कि भन्ने चिन्ता पनि छ कि जस्तै उहाँको नगरमा
अब त्यो होला या नहोला भविष्यमा हेर्दै जाउँला।
होइन। मान्छेले त पद र पावर हेर्छ नि त, पद र पावरलाई हेरेर मान्छे पछि लाग्ने हुन्छन् धेरै।
त्यही त उहाँ
जोसँग पद छैन, जोसँग पावर छैन, मान्छे पछि लाग्दैन।
अब हेरौँ न सर, अब उहाँ भर्खर उहाँले कार्यभार पाउनु भएको छ, उहाँले के कसो गर्नुहुन्छ त्यो फाल्टै कुरा भयो होइन। त हर्क साम्पाङज्यू चाहिँ एउटा धरानभित्र मात्र नअटेर होइन, नभएर उहाँ चाहिँ नेपालकै लागि चाहिँ अगाडि बढिराख्नु भएको छ अहिले। त्यसपछि सम्पूर्ण नेपालीहरूले साथ सहयोग गर्नै पर्छ। उहाँ लगायत जो जसले चाहिँ अब आफ्नो पदमा राजीनामा दिएर उहाँ चाहिँ यो प्रणालीमा, चुनाव प्रणालीमा होमिँदै हुनुहुन्छ, उहाँ सबैलाई शुभकामना छ। तर विशेष गरेर चाहिँ हर्क साम्पाङलाई छ, किन भन्दाखेरि अन्यहरू चाहिँ सबै नै पहिले नै टेस्टेड भइसकेका छन्। उहाँहरूको चाहिँ खासै म आधार देख्दिनँ के आधारमा उहाँले भोटहरू माग्नुहुन्छ होइन। तर हर्क साम्पाङजीको चाहिँ लट अफ आधार भएकोले गर्दाखेरि एकपटक चाहिँ सम्पूर्ण नेपालीहरूले उहाँलाई भोट दिएर जिताउन हुन म अनुरोध पनि गर्दछु।
अब भनेपछि उहाँले मेयर पदबाट बाहिर आइसके पछाडि पार्टीलाई टाइम दिने समय भयो होइन, टाइम दिन पाउने हुनुभयो होइन, पूर्व पश्चिम खट्नलाई सजिलो हुने भयो। मेयर पदमा हुँदाखेरि गाह्रो थियो, अब चाहिँ फुल्ली टाइम पार्टीलाई दिन सक्नुहुन्छ भन्ने आशय हो।
त्यो पनि हो, राइट टाइम पनि आयो नि त। अब चुनाव हुन तपाईँ एक महिना त बाँकी छ नि, एक डेढ महिनामा त उहाँले त देशमा भएको सम्पूर्ण 77 जिल्लामा पुग्नु पर्यो होइन, त्यहाँनिर आफ्नो माननीय उठाउनु पर्यो, सम्पूर्ण जनताहरूलाई गएर बुझाउनु पर्यो उहाँको के हो त धारणाहरू होइन। त्यो हेतुले चाहिँ उहाँले राइट टाइममा दिनुभएको हो। त्यसले गर्दाखेरि अबको मलाई के लाग्छ भन्दाखेरि हर्क साम्पाङ अब झन् एकदम तपाईँको देशको कुना काप्चामा गएर चाहिँ उहाँले आफ्नो के छ उद्देश्य उहाँको होइन, प्रचार प्रसारदेखि लिएर आफ्नो के छ त आफ्नो पार्टीको तपाईँको उद्देश्य होइन, जनतालाई बुझाउनुहुन्छ।
प्रचार प्रसार।
र यो समय चाहिँ एकदम तपाईँको अमूल्य समय हुनेछ। यो समयमा जनताहरू जागेर बुझ्यो भने स्वतः रूपमा यो देशमा चाहिँ एउटा परिवर्तन हुने सम्भावना छ। र मैले यो बारम्बार यो भन्छु, अन्य पार्टीहरूमा त हामीले हेरिसक्यौँ, टेस्टेड पनि भइसक्यौँ, उहाँहरूको कुनै भोटमा नै आधार पनि देखेन के, किनभने त्यही बुढाएर आउने, त्यही भन्ने, त्यही गर्ने, अन्तिममा देशलाई खाडामै पार्ने देख्यो उहाँहरूको होइन। त हर्क साम्पाङजीको चाहिँ उहाँ नयाँ भएकोले गर्दाखेरि उहाँलाई चाहिँ एकपटक चाहिँ होइन नेपालीहरूले चाख्नै पर्छ, मौका दिनै पर्छ भन्ने मेरो पनि एउटा धारणा हो होइन। किनभने उहाँको विकल्प खासै देखिएन र उहाँ 3.5 वर्षमा जति एउटा मेयर भएर धराना बनाउनु भयो नि, यदि देशमा प्रधानमन्त्री हुनुभयो भने यो देशलाई नै त्यही प्रकारले अगाडि बढाउनुहुन्छ भन्ने चाहिँ सम्पूर्ण नेपाली विश्वस्त छ। र हर्क साम्पाङज्यूलाई त्यो साथ सहयोग गरौँ भन्दै म चाहिँ कामना गर्दछु।
होइन, श्रम शक्ति पार्टीले प्रत्यक्षतर्फ कति जित्ला त? के आकलन गर्नुभएको छ तपाईँले?
सर म यति उति भन्ने पक्षमा छैन, जो सम्मानजनक चाहिँ उहाँले ल्याउनुहुन्छ, किनभने कामको सबैले जसले काम गरे तापनि त्यो कामको सम्मान चाहिँ हुनैपर्छ, त्यो स्वरूप चाहिँ उहाँले पाउनुहुन्छ भन्ने मेरो भनाइ हो। र 3.5-4 वर्षमा जति उहाँले गर्नुभयो नि त्यति अनुसारको चाहिँ नेपालीले उहाँलाई कदर अवश्य गर्नुहुन्छ भन्ने मेरो चाहिँ कन्फिडेन्स छ।
अब जस्तै उहाँ सुनसरी एकबाट चुनाव लड्दै हुनुहुन्छ, उहाँको चुनावी क्षेत्रमा त्यस्तो हेभी वेटको अरू प्रतिस्पर्धी त देखिँदैन अहिलेसम्म होइन। रासपाले को उठाउँछ, अब यहाँ एमालेको, नेपाली कम्युनिस्ट पार्टी अथवा पूर्व माओवादीको, अब परिणाम चाहिँ कस्तो होला त तपाईँको बुझाइमा सुनसरी एकबाट?
सुनसरी एकबाट उहाँको पर्सेन्टेज भनेको 90% हो, बाँकी रहेको 10% अरूले अलिअलि भागबन्डा गरेर लानुहुन्छ, स्पष्ट कुरा यही हो। र उहाँसँग सिधा कुरा, र उहाँसँग कोही कुनै पनि पार्टी दल अथवा जस्तो यो प्रचण्डज्यू, केपीज्यू, शेरबहादुरज्यू, गगन थापा त्यहाँ गएर आए पनि 10%मै उहाँले बाँडेर लाने हो।
सोझो मान्छेको सिधा कुरा।
उहाँलाई सुनसरीमा चाहिँ नचलाइ हुन्छ जस्तो मलाई लाग्छ।
तर हर्क साम्पाङलाई हराउनको निम्ति साम दाम दण्ड भेट सबै प्रयोग गर्लान् भन्ने पनि त आशंका छ।
अब
सबै सबै गठबन्धन होला भरे पार्टी।
त्यो जतिसुकै गठबन्धन सतबन्धन भए पनि हुँदै गर्छ, जति खर्च गर्दै गर्दै गर्छ, अन्तिममा भोट हाल्ने भएको त्यहाँको स्थानीयहरूले चाहिँ हर्क साम्पाङलाई नै प्रष्ट छ। त्यसमा कुनै
तपाईँले चाहिँ कसरी बुझ्नुभयो त सुनसरी एकको मत परिणाम कस्तो आउला, के होला? अहिले भर्खरै सन्तोषजीलाई पनि मैले त्यही कुरा गरेँ।
यस्तो छ अब यो जीवी सर, यो अब सुनसरी एकको मत परिणाम त यहाँले भने जस्तो सबै दल एकतिर भए पनि, यो देशमा भएका सबै दलहरू एकतिर भए पनि श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क त्यो धेरै ठुलो पल्लाभारीले उहाँ अगाडि रहन्छ।
हर्क साम्पाङकै पल्लाभारी हुन्छ।
यो किनकि नेपाली जनताले, नेपाली जनताको चेतना त्यो भइसक्यो कि अब कुनै पनि दलहरूले यो राष्ट्रवादको विषयमा, राष्ट्रियताको विषयमा केही गर्न सकेन 10 वर्ष जनयुद्धदेखि होइन, जो पञ्चायतकालदेखिको होइन, अब सामन्ती राजतन्त्रहरूलाई पनि त नेपाली राजनीतिकबाटै होइन उहाँहरूलाई फाल्दै जाँदाखेरि धर्मनिरपेक्षता गणतन्त्र यो देशमा आए पनि नेपाली जनताले त केही पाएन नि त। नेपाली जनता त जिउको त्यही रह्यो नि त। त्यो त कसले भन्दाखेरि राजनीतिक दलीय व्यवस्थापनले कहीँ पनि त्यसलाई माथि लान सकेन नि त। त्यसको विरुद्धमा होइन हर्क साम्पाङ श्रम संस्कृति पार्टी आज यो देशको सबैभन्दा ठुलो पार्टी पनि हुन्छ र उहाँलाई त सबै दलका पार्टीहरू एक ठाउँमा रहे पनि उहाँ हार्नुहुन्न, भारी मतले उहाँ विजय हुन्छ। यो चाहिँ तपाईँहरूले ढुक्क हुनुपर्छ, ढुक्क हुँदा हुन्छ।
अब उहाँको श्रम संस्कृति पार्टीको समानुपातिक सूची पनि बाहिरिएको छ होइन, लगायत अन्य दलको पनि बाहिर आइसक्यो, निर्वाचन आयोगले सार्वजनिक गरिसकेको अवस्था छ। अब के छ, कसरी बुझ्नुभयो श्रम संस्कृति पार्टीको चाहिँ समानुपातिक सूची बाहिर आइसके पछाडि?
सबै अब समानुपातिकको सूचीहरू भनेको सबै सहज ढङ्गले नै दिनुभएको छ सबै जात जातिहरूलाई होइन। उहाँलाई जुन एउटा जातीय ट्र्याकहरू लाग्थ्यो, जातीय ट्र्याक लाग्थ्यो, आज त्यो समानुपातिकको त्यो टिकटले त्यो जुन नामले उहाँले प्रकाशित गर्नुभयो सबैलाई मिलाएर दिनुभयो, त्यो नै सबैभन्दा ठुलो छ, उत्तम छ, यो साह्रै राम्रो छ।
समेट्नु भएको छ।
अब जातीय पार्टी भन्ने आधारहरू देखिन्न होइन। अब कसैले भन्छ भने टिकटबाट देखियो नि त होइन। र टिकट पनि यस्तो छ जहाँ निष्कलङ्क हिसाबले अहिलेसम्मकै इतिहासमा होला सायद होइन, श्रम संस्कृति पार्टीले टिकट निष्कलङ्क प्रकार बिना त्यो निष्कलङ्क स्वच्छ भएको देखिन्छ कि।
बिना पैसा। अनि अस्ति एकजना चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीबाट समानुपातिक को उम्मेदवारको निम्ति चाहिँ एकजना चर्चित गायिका सत्यकला राईले 50,000 बुझाएँ भनेर चाहिँ एउटा भिडियो क्लिप भाइरल भएको थियो होइन। त्यसमा गायिकाज्यूले अलिक असन्तुष्टि जनाउनु भएको थियो, किन भाइरल बनाइयो, यो प्रोपागान्डा किन गर्नु पर्थ्यो भन्ने कुरा भयो। पछाडि त उहाँको चाहिँ नि नाम पनि समानुपातिकमा परेन छ होइन। फेरि त्यो चाहिँ के अरे यो प्रिमियर इलेक्सनमा चाहिँ धेरै मत उहाँले ल्याउनु भएको थियो, पछाडि फेरि उहाँ छानेपछि चाहिँ उहाँलाई छानिएन, उहाँलाई आउट गरिएछ। अरूले चाहिँ अब समानुपातिको 50,000 प्रत्यक्षमा कति लाख हो होइन बुझाउनु पर्छ टिकटको लागि, हर्क साम्पाङले त 1 रुपियाँ लिनु भएको छैन।
यही नै सबैभन्दा ठुलो महान उद्देश्य राष्ट्रवादी। त्यो कारणले राष्ट्रमा भ्रष्टाचारलाई न्यूनीकरण गर्न सक्ने, सुशासन व्यवस्थापन कायम गर्न सकिने, यही नै हो नि त व्यवस्थापन, यही नै हो नि त परिवर्तन। यसरी जाँदा न राष्ट्र बन्छ। त्यसैले त हर्कवाद देशमै हर्कवाद हुन्छ, देशमै श्रम संस्कृति पार्टी सबैभन्दा ठुलो पार्टी बन्छ होइन। 2/3 मतले चाहिँ तपाईँको विजय गराइन्छ, नेपाली जनताले गराउनेछ र यो देशको आमूल परिवर्तन हेर्न सक्नेछ तपाईँ हाम्रो सन्ततिहरूले।
तपाईँले पनि हेर्नुपर्छ मात्र समानुपातिक सूची।
नेपालको इतिहासमा हेर्ने हो भने अहिलेको समानुपातिक जुन सूची छ नि हर्क साम्पाङज्यूको, त्यतिको हामीले अब्बल र योग्य र एकदम राम्रो देखिएन के। किन भन्दा यहाँ विभिन्न क्लस्टर छुट्याएको छ, खसारेको छ, होइन सुन्नुहोस्, त्यो खसारेको छ, दलितको छ, मधेसीको छ, महिलाको छ होइन, तपाईँको यो जनजाति मूलवासीहरूको छ होइन।
त्यो त सबैको छुट्टिने नियम नै हो, निर्वाचन आयोगले त्यो छुट्याउँछ।
त्यसमा पनि आउँदाखेरि चाहिँ कस्तो मान्छेहरू आउँथ्यो भन्दाखेरि पैसा दिने क्या, आफन्तवाद नातावाद हुन्थ्यो नि त।
हो हो
तर यसमा छैन। यसमा त जसले चाहिँ तपाईँको जिरो पैसा दिएर आउँछ उसलाई चाहिँ स्वीकारेको छ उहाँले होइन। पैसा दिने मान्छेलाई स्वतः उहाँ खारेज गर्नुभएको छ। अरूमा हेर्नुहोस् त के छ, 50,000 दिने, लाख दिने, 10 लाख दिने, 20 लाख दिने, अनि यसरी पैसा तिरेर गएपछि त स्वतः उसले त त्यो पैसा पछि फिर्ता गर्नै पर्ने हुन्छ होइन, अनि भ्रष्टाचार हुन्छ।
हो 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 हो
त हर्क साम्पाङज्यूकोमा के छ, एक सुका त एक पैसा त के सिनको पनि छैन, नभएपछि कोहीबाट पैसा लिने कुरा पनि आएन, सरासर आउने जित्ने होइन, विधानहरू बनाउने, नियम कानुन बनाउने होइन, खट्ने, देशलाई अगाडि विकास गर्ने, यो प्लस हर्क साम्पाङको देख्यो नि त।
हो हो हो
तर पहिले पहिलेकोमा हेर्नुभयो भने चाहिँ तपाईँको जनजातीय क्लस्टर भए तापनि नातावाद, बाहुनबाट छ भने म त बाहुनको सभापति छु भने मैले बाहुन आफ्नो छोराछोरीलाई हाल्ने क्या समानुपातिकमा, त्यो देखेन त, बुढीलाई हाल्ने होइन, ऊ छोरीलाई हाल्ने होइन, भतिजीलाई हाल्ने, मामालाई हाल्ने, काकालाई हाल्ने, प्रश्न देख्यो त यो होइन। तर यहाँ चाहिँ त्यस्तो केही पनि देखेन, अझै त्यस्तो केही पनि देखेन। अझै तपाईँको सबैभन्दा राम्रो चाहिँ के भन्दाखेरि यहाँ पैसाको चलखेल जिरोमा रह्यो, त्यसले गर्दाखेरि चाहिँ उत्कृष्ट हुन्छ होइन। अनि आउनेहरू पनि मनदेखि नै आएर काम गर्न सक्छन् होइन। अब पैसा दिएर गरेपछि उसले पनि कमाउनु पऱ्यो नि त, भ्रष्टाचार तीबाट सुरु भयो होइन। तर यसमा चाहिँ त्यस्तो नभएकोले गर्दाखेरि स्वतः रूपमा उनीहरू चाहिँ देश र जनताको लागि आएको प्रश्न देखियो। तीमाथि हर्क साम्पाङज्यूलाई त दुनियाँ आरोप लाउँछ नि मान्छेले होइन, तर अन्तिममा त्यही मान्छे के भयो, स्वाहा भएर गइरहेको छ। त्यसैले गर्दाखेरि हर्क साम्पाङज्यूको जुन समानुपातिक, अझै समानुपातिक भन्ने बित्तिकै त पिछडिया वर्ग, जोसँग पैसा छैन होइन, जसको पावर छैन, असक्षम, अयोग्य, जसको चाहिँ जो चाहिँ मान्छेहरू एकदम धेरै उनीहरूमा प्रतिभा छ तर उनीहरू आउनु सकेको छैन, त्यस्तो व्यक्तिहरूलाई मौका दिने ठाउँ हो नि त होइन र? त्यस्तो चाहिँ हर्क साम्पाङज्यूको मात्र देखियो, अरूको खासै देखिएन। अरूकोमा चाहिँ विशेष गरेर नातावाद, कृपावाद, पैसा, चलखेलहरू देखियो भने हर्क साम्पाङकोमा चाहिँ एकदम जो मान्छे गर्न सक्छ, योग्य छ, त्यस्तो मान्छेलाई मात्र प्राथमिकता दिएको स्पष्ट देखिएको छ समानुपातिक सूचीमा हेर्ने हो भने।
अब इन्द्रजी, तपाईँ पनि श्रम शक्ति पार्टीतिर झुकाव भएको हामीले बुझेका थियौँ, के छ तपाईँको चाहिँ श्रम शक्ति पार्टीतिर जाने?
म एकदम सशक्त पार्टीकै झुकाव पनि हो र भोटर पनि हो, होइन?
तपाईँको उदयपुर,
उदयपुर
तपाईँ पार्टीमै प्रवेश गर्ने कुरो चाहिँ के छ त? कि प्रवेश गरिसक्नुभयो?
प्रवेशै बराबर सम्झिनुहोस्, प्रवेश नगरे पनि हामी श्रम संस्कृतिको पार्टी कार्यकर्ता।
प्रवेश गरिसक्नुभयो भनेपछि अब तपाईँ स्थानीय चुनावमा अब तपाईँलाई पनि उम्मेदवारको रूपमा हामीले पाउँछौँ
मैले होइन उम्मेदवार होइन, हामी सदस्य हो। त्यसको सदस्य भएको नाताले अब उम्मेदवार भोलि त्यो
होइन? तपाईँको नगरमा, तपाईँको पालिकामा, तपाईँको वडामा त तपाईँ उम्मेदवार हुन सक्नुभयो नि त।
सदस्य भइसकेपछि चाहना राख्दाखेरि भइन्छ।
चाहना चाहिँ के छ?
छैन, उम्मेदवार बन्ने चाहना छैन।
किन?
उम्मेदवार बन्नुभन्दा पनि त्यहाँका जनतालाई त्यहाँका समस्याहरू के के छन् त्यसलाई समग्र रूपमा बाहिरै बसेर सहयोग दिने ठुलो इच्छा छ।
ए, तपाईँ राजनीतितिर चासो छैन
उम्मेदवार त अरू पनि आउँछन् त, छैन त्यसो छ, अरू पनि त छन् त थुप्रै, अरूलाई पनि चान्स दिनु पऱ्यो नि, होइन? हामीले त सहयोग गर्नु पऱ्यो नि, अनि सहयोग गर्ने हामी त सहयोग कन्टिन्यू सहयोग भइरहन्छ नि, गरिरहन्छौँ नि, समाजकै निम्ति काम गरिरहने हो।
होइन, तपाईँहरू जस्तो अब्बल मान्छे आउनु पर्यो नि त राजनीतिमा होइन? फोहोर सफा गर्नुलाई फोहोरको भाँडैभित्र पस्नुपर्छ क्या।
यस्तो छ, आवश्यक पऱ्यो भने पस्न सकिन्छ, आवश्यक नपर्दाखेरि अरू कोही हुँदाखेरि
तपाईँको एउटा घैला सफा गर्नुलाई घैला बाहिर माझेर टल्काएर हुँदैन, घैलाको भित्रै हात हालेर चाहिँ माझ्नुपर्छ, अनि चाहिँ सफा हुन्छ।
हामीले भनेका छौँ, श्रम संस्कृति पार्टीले भनेको छ, त्यो भित्रको कुरा छोडिदिनु, हामी बाहिरबाट भित्र पनि क्लिन बनाएर ल्याउने हो कि। मैले बारम्बार तपाईँलाई पटक पटक भनेको छु, होइन? त्यो सबै तहबाट क्लिन हुँदै आउँछ।
ए
राजनीतिक व्यवस्था, सुशासन कसरी दिने जनताको निम्ति भने त्यो श्रम संस्कृति पार्टीले मात्रै दिन्छ। त्यो कारणले नेपाली जनताले यसपल्ट श्रम संस्कृति पार्टीलाई 2/3 मतले, बहुमतले जिताउँछ देशैभरि।
दुईटै नै आउँछ त
2/3 त्यो ठोक्काको साथ आउँछ, दिन्छ।
होइन? तपाईँको अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको क्रेज कस्तो हेर्नुभयो होइन, कसरी चाहिँ
जनतामा चेतना भइसक्यो नि त, त्यो पहिले होइन। मलाई त्यो राष्ट्रिय स्वतन्त्र, मलाई उहाँहरूको, मैले तपाईँलाई पटक पटक राष्ट्रिय स्वतन्त्र पार्टीको मलाई कुरै नगर्नु, त्यो के छ र त्यो मान्छे एकैछिन होला कि कुरा नबुझेर होला।
होइन? आज त तपाईँको उहाँ बालेन र रवि त चाहिँ तराई जाँदा त क्रेज त उहाँ एयरपोर्टको ढोकै फुटिन्जेल भइसक्यो त, मान्छे थाम्न नसकेर।
भोट हे भगवान्, ए होला होला, हे भगवान्, होइन, त्यो 10-20 हजार युवाहरू लागेर हुन्छ। जनताले बुझेका छ नि त, तिनको जनताले के बुझेका छन् भन्दा यो देशको सुशासन, समृद्धि कसरी गर्न सक्छ, कुन पार्टीमा छ, कसले गर्न सक्छ भन्दा त्यो आज श्रम संस्कृति पार्टीले मात्रै गर्न सक्छ भन्ने तमाम नेपाली जनताले भनेको छन् कि।
3 करोड नेपाली छ नि त, फिज लागेर हुँदैन भनेर खोज्नुभएको होइन? तपाईँको विचार चाहिँ के छ? रासपा कहाँनिर फल्ट भयो, रासपाले कहाँनिर गर्न सक्दैन र संस्कृति पार्टीले कहाँनिर सही र कसरी गर्न सक्छ, तपाईँको तर्क दिनुहोस् त।
ए सर, राजसभासँग के छ भिजन भन्नुहोस् त, तपाईँ नै भन्नुहोस् त। तपाईँले पटक पटक हेर्नु भएको छ त, तपाईँले देख्नु भएको छ त, यो त दोस्रो कार्यकाल हो उहाँहरूको। पहिलो कार्यकालमा दुईचोटि गृहमन्त्री हुँदा केही गर्न नसक्ने मान्छेले के गर्छ, के छ भिजन भन्नुहोस् त, केही छ?
होइन, महिनामा
तपाईँले मलाई भन्नुहोस् न, केही छ त राजसभासँग? म त राजसभासँग त्यस्तो केही देख्दिनँ है।
भिजन छैन।
केही छ तपाईँ भन्नुहोस् न, केही छ त? उहाँसँग भ्रष्टाचार न्यूनीकरण भनेको थियो होइन, यो देशको भ्रष्टाचार न्यूनीकरण गर्छु भने आफै भ्रष्टाचार, अनि दुईचोटि गृहमन्त्री हुँदा केही गर्न नसक्ने, अनि यस्तो राजसभामा त्यो त नेपाली जनताले केही केही मान्छेहरू, स्वार्थीबाजी मान्छेहरू, स्वार्थी युवाहरू होइन ले एउटा जमात देखायो होला, ठिक छ, तर मलाई त्यस्तो लाग्दैन। श्रम संस्कृति पार्टीले के देखेको छैन, के गरेका छैन देशको विकासको निम्ति, उसँग भएको एजेन्डाहरू सबै कुराहरूमा पुक्त छ नि त श्रम संस्कृति पार्टीले त गरेर भनेको छ नि। म यो देशमा अब एकचोटि गर्न त दिनु पऱ्यो नि त, नेपाली जनताले त्यो ठाउँ त पुर्याउनु पऱ्यो नि, त्यो दिन त आइसक्यो नि त, त्यो त नेपाली जनतामा भर पर्छ। ए अब श्रम संस्कृति पार्टीले के गर्छ भन्ने कुरा होइन, नेपाली जनताले बहुमत दिएपछि मात्रै अरू श्रम संस्कृति पार्टीले गरेन भने अनि भन्ने ठाउँ रहन्छ होइन, तर दिनु पर्यो, नेपाली जनताले दिन्छ। त्यो कारणले पनि हामीले भन्दैछौँ श्रम संस्कृति पार्टीलाई 2/3 मतले जिताउनुपर्छ। अनि यो देशमा सुशासन, हुन सकेन, समृद्धि हुन सकेन, विकास गर्न सकिएन, भ्रष्टाचार न्यूनीकरण गर्न सकेन, अन्तर्राष्ट्रिय क्षेत्र सकिएन भने
तर मान्छेले भन्छन् अहिलेको वर्तमान अवस्थामा त रासपा नै पहिलो पार्टी बन्छ है भनेर भन्छ। रासपा पहिलो पार्टी बन्दैन? तपाईँले त श्रम शक्ति पार्टी दुई तिहाई भन्नुभयो।
त्यो हुनै सक्दैन, त्यो त हुनै सक्दैन। श्रम संस्कृति पार्टी मात्रै हो यो देशको दुई तिहाई पार्टी बहुमत ल्याउने
ए अब श्रम शक्ति पार्टीले दुई तिहाई बहुमत ल्याउँछ
ल्याउँछ, ल्यायो। तपाईँ ढुक्क आउनु न, ल्याउँछ भन्नुहोस् न, के ल्यायो भन्नुहोस्, ल्यायो भन्नुहोस् न।
ल्यायो ल्यायो।
अब नेपाली जनतालाई त्यो चेतना छ त, भइसक्यो त, त्यो कुरा गर्नुहोस् न। खालि तपाईँ ल्यायो ल्याउँछ भन्ने कुरा नजान्नु न, ल्याइसक्यो
तर पूर्वको तुलनामा पश्चिमतिर अलिक कमजोर छ टिम भन्छ क्या, प्रचार प्रसार पुगेन अरे।
है। त्यस्तो त्यो कमजोर भन्ने कुरै छैन क्या, कोही पनि तपाईँ अहिलेसम्मको उम्मेदवारहरू हेर्नुहोस्, कुन चाहिँ कमजोरी छ उम्मेदवार? उम्मेदवार पो कमजोरी हुन्छ, पार्टी कमजोरी हुन्छ। प्रचार पुगेन, किन पुगेन? संसारभरि हेरिरहेको छ श्रम संस्कृति पार्टीले, संसारभरिका नेपालीहरूले हेरिरहेको छ।
त्यही त तपाईँको अब होइन, हेर श्रम शक्ति पार्टीले अथवा हर्क साम्पाङले गरेको काम युरोप, अमेरिका, अन्टार्क्टिकासम्म पुग्यो भने नेपालकै तपाईँको सुदूरपश्चिममा पुगेन भन्नु त अलिकति अचम्म मान्नुपर्ने कुरा हो कि?
यस्तो त्यो नेपालमा नेपाली जनता संसारभरि बसेका छन् त, छरिएर संसारभरि छरिएर बसेको नेपाली जनताले के भनेको छ? श्रम संस्कृति पार्टीलाई भोट दिनुहोस् बाउ, भोट दिनुहोस् आमा, भोट दिनुहोस् दाई, भोट दिनुहोस् बहिनी भनेको छ। त्यो कारणले हामीलाई प्रचारको आवश्यकता छैन, हामी दुई तिहाई मत ल्याउँछौँ। श्रम संस्कृति पार्टीले दुई तिहाई मत ल्याउँछ।
सन्तोषजी, हो साँच्चैकै दुई तिहाई बहुमत ल्याउँछ?
होइन, उहाँको कुरालाई म सम्मानै गर्छु, तर एकपटक चाहिँ सम्पूर्ण नेपालीहरूले श्रम संस्कृति पार्टीलाई आँखा चिम्लेर भोट नहालेको खण्डमा चाहिँ यो देश फेरि 50 वर्ष पछाडि पर्ने निश्चित छ।
हजुर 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 हजुर
किन भन्दाखेरि सबै टेस्टेड भइसकेका छन्, बाँकी मात्र श्रम संस्कृति पार्टी छ जो टेस्टेड नभएको, र श्रम संस्कृतिसँग उहाँलाई भोट दिनु पनि आधार छ, अरूमा आधार छैन।
हजुर। होइन, भोट त देलान्, तर दुई तिहाई बहुमतै ल्याउँछ भन्ने आधार चाहिँ के छ त? उहाँ इन्द्रजीले त्यो भन्नुभयो, तपाईँले पुष्टि गर्नुहोस् त।
सर यस्तो क्या, उहाँ मेयर भइसकेपछि उहाँले 4 वर्षमा जुन चाहिँ एउटा नगरलाई जसरी इस्टाब्लिस गर्नुभयो नि, विश्वभर चिनाउनु भयो कामले, परिश्रम गरेर होइन, हामीसँग आफ्नै स्रोतहरू परिचालन गरेर, त्यो नै उहाँ प्रधानमन्त्री भन्नुभयो भने त त्यही प्रकारले उहाँले काम गर्नुहुन्छ र यो देशलाई विश्वमा चिनाउनुहुन्छ नि त भन्ने प्रमाण छ एउटा होइन।
हजुर हजुर हजुर
र अन्य पार्टीहरूमा चाहिँ तपाईँको के आधारमा उहाँलाई चाहिँ भोट दिने पनि भन्ने भयो नि त होइन।
हजुर
हामीसँग भएको तपाईँको पहिले बाँसबारी जुत्ता कारखाना तपाईँको होइन, तपाईँको हिमाल सिमेन्ट होइन, तपाईँको टायर हेर्नुहोस्, त्यो गोर्खाली टायर होइन, तपाईँ जनकपुर कारखानादेखि लिएर तपाईँको विभिन्न हाम्रो इन्डस्ट्री फ्याक्ट्रीहरू चाहिँ होइन, यो सबै दलहरूले राजनीतिकरण गरेर सिधाएको होइन त।
हजुर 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 हजुर
अब उनीहरूलाई फेरि पटक पटक उहाँलाई फेरि उहाँहरू भोट माग्नु आयो भने त होइन, अब उनीहरूलाई के आधारमा भोट दिने पनि त भयो नि।
हजुर
तर अन्य पार्टीहरूसँग दलहरूसँग चाहिँ भोट माग्ने आधार छैन, प्रश्न हो यो होइन। तर श्रम संस्कृति पार्टीसँग चाहिँ आधारै आधार भएकोले गर्दाखेरि यदि सच्चा नेपाली हामी हौँ भने चाहिँ एकपटक यो पार्टीलाई चाहिँ सबैले भोट दिएर जिताउनै पर्छ। अनि त्यसपछि काम गरेन भने चाहिँ बरु मन परी भन्न हामीलाई स्वतन्त्र छ। त्यसैले गर्दाखेरि एउटा
दुई तिहाई चाहिँ ठ्याक्कै भूमिका नबदिए भन्छ, ल्याउँछ कि ल्याउँछ दुई तिहाई बहुमत? त एकै शब्द भन्नुहोस्, ल्याउँछ या ल्याउँदैन?
सर म चाहिँ फेरि यस्तो कुरो सर, म चाहिँ भविष्यको कुरो चाहिँ म गर्दिनँ होइन।
यस अर नो? त भनेपछि तपाईँको विश्वास छैन, ल्याउँदैन भन्नु खोज्नु भएको हो?
मेरो विचारमा चाहिँ के छ भन्दाखेरि दुई तिहाई चाहिँ यसचोटि नआउला होइन, तर पछि यसरी नै काम गरिराख्नु भयो भने चाहिँ केही समयपछि उहाँले देशै कब्जा गर्नुहुन्छ
तपाईँले भन्नुहुन्छ दुई तिहाई किन आउँदैन? आउँछ, 100% आउँछ, ग्यारेन्टेडको साथ आउँछ।
हो, उहाँले भन्नुहुन्छ, तपाईँले भन्नुहुन्छ अरे?
तपाईँले भन्नुहुन्छ नेपाली जनताले भोट दिन्छ, त्यस्तो हुन्छ?
होइन। उहाँलाई मेरो सम्मान छ
तपाईँको भोटले चाहिँ तपाईँको भोटले तपाईँले भोट नदिँदैमा दुई तिहाई बहुमत ल्याउँदैन भने के छ त? तपाईँले त भोट नदिने जस्तो कुरा गर्नुभयो।
सर, त्यस्तो होइन। तर म पनि कस्तो भन्दाखेरि त्यो यथार्थ कुरा गर्ने हो होइन, उहाँको कुरालाई सम्मान छ त मैले भने त उहाँले आयो धेरै राम्रो होइन, तर मेरो चाहिँ आफ्नो व्यक्तिगत मूल्याङ्कनमा चाहिँ होइन, यो पहिलोचोटि परेकोले गर्दाखेरि उहाँले सम्मानजनक चाहिँ पाउनुहुन्छ होइन, दुई तिहाई चाहिँ पाउनुहुन्न जस्तो लाग्छ मलाई। त्यो त मेरो स्वतन्त्र हो नि त, मैले बोल्नु पाउने त मेरो आफ्नो अधिकारको कुरामा चाहिँ मैले भन्दाखेरि होइन।
हो हो।
तर यदि सच्चा नेपाली यो देशलाई माया गर्ने नेपालीहरू हो भने चाहिँ नि हर्क साम्पाङज्यूकोमा चाहिँ सबै नेपालीले एकचोटि हान्नै पर्छ जस्तो मलाई लाग्छ। तर यहाँ नहान्नुको पछाडि तपाईँले एक दुईवटा रिजन पनि म भन्छु क्या, के एउटा भौगोलिक आधार भयो, अर्को जातीय हाम्रोमा तन्त्र छ, अर्को धार्मिक तन्त्र छ होइन, नातावाद कृपावाद तन्त्र छ, अनि आर्थिक तन्त्र छ के।
के छ भन्नुहोस्?
यसले ठुलो चलखेल गर्छ। जस्तै अहिले जति नै जेसुकै भयो भने बालेन शाह तराई गयो भने उसको आफ्नो माहौलको मान्छेहरूको उपस्थिति देखिहाल्छ, उसलाई भोट हालिहाल्छ, एउटा यथार्थ कुरो त्यो।
ए मधेसी समुदायबाट।
अनि पहाडतिर जानुभयो भने यसो जस्तै तपाईँको यो मासतिर तपाईँको तामाङ बस्तीमा गयो भने तामाङ उठ्यो भने थोडा बहुत त्यो उनी एडजस्टमेन्ट भइ नै हाल्छ, खसारेको जडमा गयो भने खसारेको अलिकति बहुमत भइ नै हाल्छ।
ए अँ
त्यो प्रश्न कसरी देख्यो भन्दाखेरि चितवनमा जेसुकै भए पनि रवि लामिछानेलाई मन पराउने मान्छे भइ नै हाल्छ, आफ्नो समुदाय भएकोले गर्दाखेरि हर्क साम्पाङजीलाई पुराउनमा भइ नै हाल्छ, आफ्नो समुदाय भएको गर्दाखेरि बालेन शाहलाई तराईमा भइ नै हाल्छ। आफ्नो नत्र भए बालेन शाह त त्यत्रो जेनजीहरूलाई होइन आन्दोलनमा घुमेर उसको त एउटा शब्द पनि नबोलिदिने, तिनीहरूलाई मार्नुमै उसले उसाएको जस्तो व्यक्तिले तराईमा जाँदाखेरि यत्रो मेजोरिटी पाउनु कस्तो ठुलो हो त? त्यो त एडजस्टमेन्ट भइ नै हाल्छ क्या, त्यो त भयो। अझै अर्को एडजस्टमेन्ट भएको तपाईँको पैसाको पनि चकेल भइ नै हाल्छ। नेपाल त्यति समृद्धि भइसकेको छैन, त्यति शिक्षामा अगाडि बढिसकेको छैन, जो मान्छेले होइन त्यो ठ्याक्क बुझेर यसलाई भोट दिन्छु भन्ने हुन्न क्या। त्यो माहौलमा चाहिँ नेपाली बिकि नै हाल्छ, धेरै बिक्छन्, किनभने नेपालीहरू सबै काठमाडौँमा बस्ने जस्तो बुझ्ने छैन नि त मान्छेहरू। त्यसले गर्दा यी कुराहरूले चाहिँ त्यतिखेर धेरै असर गर्छ भन्ने मेरो मान्यता हो होइन।
होइन, हिजोको दिनमा त हर्क साम्पाङलाई जातिवादी भन्थे होइन, यसले जित्यो भने जातीय युद्ध गराउँछ भन्थे। आज उम्मेदवारको सूची हेर्दाखेरि होइन, तपाईँको यहाँ आदिवासी, जनजाति, खस छेत्री, ब्राह्मण, दलित, मुस्लिम होइन, अल्पसङ्ख्यक सबैले समेटेको देखियो त।
त्यसैले त मैले भनेको हर्क साम्पाङज्यूको जो जो भित्र हुनुहुन्छ नि, त्यो भित्र पढ्ने जस्तै खसारे छ भने उसले चाहिँ आफ्नो क्षेत्रमा गएर पुरा प्रचार गरेर हर्क साम्पाङ जस्तै काम चाहिँ गर्नुपर्ने हुन्छ क्या। त्यस्तो काम गऱ्यो भने त स्वतः रूपमा रवि लामिछाने ब्याक भइहाल्छ नि त। त्यस्तो हुन्छ मैले भन्छु त नि। त्यो अब कोही मधेसी छ भने मधेसी तराईमा त्यस्तै मान्छे छानिदिनु पर्यो, राम्रो मान्छे होइन, उहाँले स्वतः बालेन शाहले जितेर आइहाल्नुहुन्छ नि त। त्यसले गर्दा यस्तो कुराहरूमा चाहिँ ध्यान दिएर अगाडि बढेर राम्रो हुन्छ होइन। तर मलाई लाग्छ हर्क साम्पाङज्यू यो अहिलेको चुनावको कुरा गर्दा चाहिँ होइन, अहिलेको चुनाव गर्दा चाहिँ उहाँले सम्मानजनकै पाउनुहुन्छ र अबको 5-10 वर्षपछि चाहिँ नेपालले तपाईँको आफ्नो उमा चाहिँ अधिमा ल्याउन सक्नुहुन्छ भन्ने चाहिँ मलाई पनि विश्वास छ।
उहाँले भन्नुभयो रासपासँग भिजन के छ? भिजनै छैन। मान्छे त हचुवाको भरमा लागेको छ, सधैँ राति नबुझ्नेहरूले सपोर्ट गरेका हुन्, पुरानाका विकल्प खोजेका मात्रै हुन्, नहुनु मामा भन्दा कानो मामा जाति मात्रै भएकोले रासपामा क्रेज देखिएको, नभए अरू भिजन छैन भन्नुभयो। तपाईँलाई चाहिँ के लाग्छ?
त्यो त हो नि, त्यो त यथार्थै कुरो हो त। उहाँ रवि लामिछाने दुई पटक तपाईँ गृहमन्त्री हुँदाखेरि उहाँले सिङ्गो भाँच्नु भएन, अझै उहाँमाथि केसै केस केसै केस दुनियाँ 20-30 वटा त केसै होला अझै पनि हेर्ने भने मजाले हेर्ने।
अनि बाले थपिनु भएको छ नि त फेरि।
अब बालेन यस्तो पनि हो क्या सर, बालेन शाह रवि लामिछाने भनेको यिनीहरूको एमसिसी हो क्या, यिनीहरू एमसिसीसँग सम्बन्धित व्यक्तिहरू हुन्।
ए
यिनीहरूलाई चाहिँ अमेरिकाबाट केही न केही चाहिँ इन्टरनली कुरा आइ नै रहेको छ, त्यसैले पनि यिनीहरू एक भएको हो। प्रश्न रूपमा हेर्दाखेरि चाहिँ होइन, यिनीहरूसँग कुनै भिजन पनि छैन। बालेनसँग त किन भिजन छैन भन्दाखेरि काठमाडौँ महानगरपालिकामा फर्स्टमा उसले चुनाव लड्नुभन्दा अगाडि उहाँले भनेको कुरा तपाईँ हामीले रेकर्ड पल्टाएर हेर्नु नि त, अहिले काठमाडौँमा भएको फोहोर मैलालाई व्यवस्थापन गर्छु भन्थ्यो, दुई प्रकारले गर्छु भन्थ्यो क्या, जैविक अजैविकलाई छुट्याएर जैविकलाई मल बनाउने, अजैविकलाई चाहिँ विभिन्न सरसामान बनाउने इन्डस्ट्री चलाउँछु भन्थ्यो। अहिले त्यो कता गयो त उहाँ खोइ त, अनि कति कृषकले मल पाए त्यो पनि थाहा छैन, कति इन्डस्ट्री फ्याक्ट्री खोल्यो त्यो पनि थाहा छैन। त्यहाँबाट साथी चुकेको। त्यसैले बालेन शाह भनेको चाहिँ एकदम तपाईँको खतम मान्छे देख्यो क्या, आफ्नो पहिलो एजेन्डाबाट चुक्ने मान्छे देखियो। त्यसैले उसँग कुनै भुँदै भएन होइन। मलाई चाहिँ अमेरिकाले चाहिँ अलिकति गायकार पनि हो, युवा पङ्क्तिमा अलिक पपुलारिटी छ भनेर उसलाई चेपेर समातेर अगाडि बढाइरहेको छ होइन। अब रवि लामिछाने हेर्नुहोस् है, अब रवि लामिछाने काण्डै काण्ड, सरकारी काण्ड, दुनियाँ मान्छेहरू मारेको काण्ड होइन, विविध काण्ड होइन। अझ उनी त घन्टी, त्यस्तो घन्टीले जो चाहिँ नेपालमा चाहिँ अलिकति हिन्दुत्व बढी छ नि त, त्यसलाई ग्राब गर्नु खोजेर मैले घन्टी राखेर चाहिँ नबुझेका जति धेरै हाम्रो जातीय रूपमा पनि जस्तै एकदम धार्मिक रूपमा जातीय रूपमा छ नि त हाम्रो एडजस्टमेन्ट हुने मन पराउने होइन, त्यही कारण हिन्दुत्वको घन्टी छ भनेर चाहिँ उसले त्यो राखेर चाहिँ पोलारिटी लिनु खोजेको, तर वास्तवमा उनमा कुनै पनि भिजन छैन। यदि उसँग भिजन भएको भए नि उसले खै चितवनमा के गरेर देखायो त, हर्क साम्पाङले पानी ल्याएको, उसले पनि दुई चारजना मान्छेलाई पानी ल्याए जस्तो गयो, त्यसपछि सुवा भएर गयो। खै त के काम गर्यो उसले? त्यत्रो 22वटा तपाईँको महारानी जितेकोले के काम गर्यो त? केही काम गरेन त उसले, सिर्फ के गर्यो उल्टै दुनियाँ गफ दिने। तपाईँ हामीले प्रश्न रूपमा पहिले के हेर्थ्यौँ भन्दाखेरि एउटा उसको कार्यक्रम थियो नि जनतासँग सिधा कुरामा, त्यहाँनिर उसको इन्टरभ्यू अहिले तपाईँको पल्टाएर हेर्नुहोस् त, अहिले नै म अन the स्पटै त्यसलाई समातेर जेल हाल्छु भन्थ्यो उसले होइन। ऊ हुँदाखेरि गृहमन्त्री हुँदाखेरि दुई दुईपल्ट भयो त्यो हुनु पनि 20 दिन 3 दिन भयो, सिंहको एउटा सिग्नेचर पनि गरेन साथीले, सबै खोया खाएर बस्यो होइन। त्यसैले गर्दाखेरि यी चाहिँ रवि लामिछाने बालेन शाह भनेको चाहिँ अन्तर्राष्ट्रियबाट परिचित व्यक्तिहरू हुन् होइन। त्यसैले गर्दा यस्तो व्यक्तिलाई पताउनु भनेको यो देशलाई 50 वर्ष पछाडि पुर्याउनु हो र सम्पूर्ण नेपालीलाई म यो भन्न चाहन्छु। त्यति मात्र होइन, अझै हर्क साम्पाङलाई चाहिँ किन मैले प्राथमिकता दिन्छु भने ऊ चाहिँ यो माटोबाट उठेको, प्लस आजसम्म कुनै पनि विदेशीबाट चाहिँ के परिचालित नभएको, ऊ त बरु मर्नु तयार छ तर के गर्छ आफ्नो राष्ट्रलाई उसले माया गर्छ। तर यो रवि लामिछाने तपाईँको यो अहिलेको बालेन शाह भनेको चाहिँ नि एकदम अन्तर्राष्ट्रिय लेभलमा हाइफाई हुने, पैसाहरू प्राप्त गर्ने, मोज मजा गर्ने होइन, त्यस्तो प्रकारको मान्छेहरू देखियो क्या। लु कुन चाहिँ जनतालाई उसले परिचालन गर्यो त लु भन्नुहोस् त लु। बालेन शाहले काठमाडौँमा, म पनि काठमाडौँ बस्छु नि त होइन, बालेन शाहले कुन दिन लु कुन चाहिँ के चलायो त जनतालाई अवेरनेस कार्यक्रम भन्नु न। अनि लु उल्टै जनतालाई उठाइदियो, रोजीरोटी खाएको पनि खत्तम बनाइदियो होइन।
हो हो।
त्यत्रो युवाहरू मार्नमा उसको योगदान छ बढी, सिंहदरमा जलाउनु उसको योगदान छैन त, त्यत्रो योगदान छ होइन। त्यसले गर्दाखेरि यीहरूले चाहिँ यो नेपाल सुहाउँदो काम गर्दैन यिनीहरू। यिनीहरू ठाउँमा पुग्ने हो, चट्ट गाडी चढ्ने हो होइन, मोज मजा गर्ने हो र आफ्नो एउटा आफ्नो अब कस्तो सानो संवेदना अथवा के भन्छ नि यसलाई, सहानुभूति प्राप्त गर्ने आफ्नो समुदायको, त्यही भएर मात्रै अगाडि बढेको, नत्र भए यसलाई सच्चा नेपाली हो भने
होइन, बालेन शाह त तपाईँको महानगरपालिकाबाट बिदा हुँदै गर्दा पनि कर्मचारीसँग राम्रो तरिकाले बिदाई पनि मागेरन् भन्ने कुरा पनि आइरहेको थियो कि बाहिर।
यस्तो छ के यो मान्छे भनेको नि, यो मान्छेले त्यतिखेर कसरी चुनाव जित्यो भन्ने त्यतिखेरको पृष्ठभूमि हामीले हेर्नु पर्यो नि त। त्यतिखेर चाहिँ तपाईँभन्दा हाम्रो त्यो केशव स्थापित जो हुनुहुन्थ्यो नि, उहाँले नचाहिँदो नचाहिँदो कुरा भड्काइदियो, त्यसपछि यसले मौकामा चौका हानेको हो कि होइन भने त उसले त अहिलेसम्मको महानगरपालिकामा उसले के चाहिँ गर्यो लु मलाई भन्नुहोस् न त, गर्यो चाहिँ के? केही पनि नाप्दै देख्दिनँ त म त। अनि एउटा जाब अभियान पनि चलाउन सकेको छैन उसले, अनि के भएर चलाएको छ त उसले लु भन्नुहोस् त, आफ्नो दम पर के गर त,
होइन, जग्गाहरू फिर्ता लिएको छ, तपाईँको यहाँ शिक्षामा सुधार ल्याएको छ भन्छ नि त।
कहाँ शिक्षामा सुधारले के चाहिँ गर लु भन्नुहोस् न त।
छात्रवृत्ति धेरै दिएको छ महानगरको पहलबाट।
त्यो पहिलेदेखि पाइरहेको कुरो हो त, कसो भन्ने कुरा हुन्छ त्यो त, त्यो सब वाहियात कुरा हुन्। साथीले केही गरेन, त्यो युवाहरूको चाहिँ अलिकति सेन्टिमेन्ट लियो साथीले होइन, त्यही भएर मात्र हो, नत्र उसले काम खासै गरेको जस्तो मलाई लाग्दैन।
इन्द्रजी हो, बालेन शाह त खत्तम नै हो, केही गर्न सकेन भन्नुभयो नि त सन्तोषजीले, तपाईँ सहमत हुनुहुन्छ यसमा?
म लगभग लगभग यसमा सहमतै छु।
उहाँ बालेनले केही नगरेको हो आफ्नो कार्यकालमा?
जति गर्नुपर्ने कामहरू गरेन, केही अलिकति अगाडि आउँदाखेरि होइन, केही जति गर्नुपर्ने थियो, जुन जुन उसको आफ्नो एजेन्डाहरू थियो, जसले उसलाई होइन परिचालित भए तापनि गर्नुपर्ने थियो, नेपाली युवाहरूले जति युवाहरूले भोट दिएर जित्यो होइन,
केही त गरेकै हो नि त। अलिक साह्रो बोल्नुहोस् है।
जति नेपाली युवाहरूले भोट दिएर जित्यो उहाँहरूले गर्नुपर्ने काम चाहिँ गरेकै होइन। किन गरेन भन्दाखेरि केही काम गर्न नसकेकै अवस्था हो होइन। पछिल्लो चरणमा आएर त्यो देखियो। सुरुमा एउटा अलिकति काठमाडौँलाई सरसफाइ कार्यक्रममा चाहिँ अलिकति अभियानताको हिसाबले अगाडि बढायो, त्यो भनेको सामान्य हो कि मेयरले गर्नुपर्ने काम होइन।
अनि बालेनले सरसफाइ गरेर फोहोर चाहिँ सङ्कलन गर्ने अभियान चलायो,
त्यो एउटा अलिकति काठमाडौँलाई चाहिँ अलिकति व्यवस्थित गर्नेमा चाहिँ अलिकति लागेको देखियो। यो अरू होइन तपाईँको होइन सबै सहरमा चाहिँ अलिकति सरसफाइ नै लागेको थियो होइन।
कहाँनिर व्यवस्थित गर्यो बालेनले? के व्यवस्थित भयो?
सरसफाइहरू जताततै हुन्थ्यो, त्यो चाहिँ तपाईँको बिहानदेखि नै तपाईँको सरसफाइ गर्ने कर्मचारीहरू खटिरहन्थ्यो कि होइन। त्यो हिसाबले त्यो चाहिँ काम देखियो होइन।
होइन, कर्मचारी जति खटे पनि कूटनीतिक पहल नभइदिएको हुन्थ्यो भने बञ्चरे डाँडामा फोहोर फाल्न त्यहाँ के अरे त्यहाँ होइन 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 होइन, जबसम्म तपाईँको बञ्चरे डाँडामा फोहोर विसर्जन गर्न प्रतिबन्ध गरियो, त्यहाँको अवरोध गरे त्यहाँका जनताहरूले, तब नै काठमाडौँ फोहोर थुप्रिएको हो।
त्यो बन्जारे डाँडाको कुरा फरक भयो, मैले यो नगरभित्र कुरा गरेको।
अहिले पनि तपाईँको बञ्चरे डाँडा र सिसडोलमा फोहोर फाल्न चाहिँ त्यहाँको जनता अवरोध गरेको खण्डमा फेरि पनि काठमाडौँको फोहोर त कहाँ जान्छ? तपाईँको बालेनले हेलिकप्टरबाट लगेर कहीँ लगेर फाले त होइन, तपाईँको सडकमै थुप्रिने हो।
त्यो त सब त्यो होइन, त्यो बालेनले मात्रै होइन, त्यो बालेनले मात्रै होइन।
त्यति बेला अनि बालेन आउनुभन्दा अगाडि बञ्चरे डाँडा र सिसडोलका जनताहरू आन्दोलित थिए, फोहोर फाल्न अवरोध भइरहेको थियो, यहाँको फोहोर उठ्न पाएको थिएन, फोहोर उठ्न नपाएको कारणले सडकमा थुप्रिएको थियो, जताततै फोहोरै फोहोर थियो।
यसो छ, यसो
बालेन आइसकेपछि त्यहाँको समस्याको समाधान भयो भने होइन, बञ्चरे डाँडामा अवरोध हट्यो, अवरोध हटेपछि यहाँको फोहोर सप्लाई भयो अनि काठमाडौँ सफा देखियो।
यसो छ, यसो छ भित्र हामीले पनि काठमाडौँ धेरै, हामी पनि काठमाडौँ धेरै बसिसक्यौँ, काठमाडौँ सफा त्यसरी देखिएको होइन। हिजो पनि त्यो समस्या हल हुँदाखेरि काठमाडौँमा जति फोहोरहरू जान्थ्यो तर बाहिरी रूपमा सरसफाइ थिएन, किनकि त्यो त खोलाको किनारको छेउछेउ होइन, हिँड्दाखेरि तपाईँ पेटीको छेउछेउ होइन, तपाईँको फोहोर भन्नाले अरू चिज केही चिजहरू पनि खसेर बस्थ्यो कि। तर त्यो चाहिँ बालेनले अलिकति आइसकेपछि सफा राखिदिउँ न भनेर यसो बिहान सर्र मर्निङ वाक गर्दा पनि सहजता देखिन्थ्यो कि। त्यो एउटा काम गर्यो बालेनलाई होइन। अरू त मैले गरेको कहीँ कहीँ केही देखिनँ होइन। तपाईँले भन्नुभयो युवाले शिक्षा भन्नुभयो, शिक्षा परिवर्तन त्यत्तिकै आउने हो होइन।
अनि उहाँले त फोहोरलाई मोहर बनाउने भन्नुहुन्थ्यो, चुनाव हुनुभन्दा अगाडि फोहोरलाई मोहर बनाउने भन्नुहुन्थ्यो होइन, कुइनेलाई चाहिँ मल बनाउने, कुइने चाहिँ फोहोरलाई मल बनाउने, चाहिने प्लास्टिकहरूलाई रिसाइकल गर्ने, उद्योग गर्ने, अनि छिमेकी जिल्लामा मल सप्लाई गर्ने, त्यहाँबाट तरकारी उत्पादन गरेर काठमाडौँ ल्याउने भन्नु त खै त।
सुन्नुहोस् न, होइन त्यो त गरेन, त्यो त उहाँले भनिसक्नुभयो, हाम्रो सन्तोषजीले भनिसक्नुभयो त, उहाँले फोहोर बनाएन, फोहोरलाई मल बनाएन, त्यही त चाहिँ उद्योग धन्दा निकाल्ने भन्थ्यो, तर गर्न सक्नु भएन होइन। होइन त्यो गर्न सक्नु भएन उहाँले, नसकेरै त उहाँनिर त अब
होइन सर, बाले सर यसो क्या, बालेन शाह भनेको महा ढाँट्ने फटा रहेछ क्या सर। पहिलो एजेन्डा त उहाँ, पहिलो एजेन्डा खै त उसको दुनियाँ नचाहिँदो एजेन्डा काम गरेर हुन्छ, पहिलो एजेन्डा नै हेर्नु परेन।
त्यो त देखियो त
हर्क साम्पाङले त पानी खुवाउँछु भने पानी ल्यायो नि त, ऊ आफू जसरी भए पनि पानी ल्यायो, त्यो त गर्यो नि।
होइन। मलाई
तर बालेन शाहले के गर्यो? बालेन शाह आयो काम के हो?
यसो छ
बालेन शाह त हावातालमा आयो भएको जस्तो लाग्छ है मलाई।
यो जेनजी आन्दोलनले गर्दाखेरि बालेनको सबै कर्तृत्वहरू चाहिँ निकालिदियो, तर त्यो नेपाली जनताले बुझ्नु पऱ्यो कि त्यो युवाहरूले बुझ्नु पऱ्यो कि
होइन, काठमाडौँ जस्तो चाहिँ देशकै राजधानी होइन, काठमाडौँ महानगरपालिका जस्तो ठाउँमा अहिले भने जस्तो पब्लिक टोयलेट छैन कि होइन, यथेष्ट टोयलेट छैन।
छैन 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 छैन, त्यो गर्न सकेन, उहाँले गर्न
मान्छे आज पनि चोक चोकमा पिसाब
त्यो
सक्नुभएन,
चेपेर भौतारिनु पर्ने अवस्था छ।
बालेन शाह भन्दा पनि एउटा नर्मल मान्छेले त्यहाँ जितेको भए पनि उसले योभन्दा डबल काम गर्दा खाइन्थ्यो बरु।
त्यो गर्नै सकेन नि।
बरु उसले कमसेकम होइन फोहोर, उसको पहिलो एजेन्डा के हो त? काठमाडौँको भएको फोहोर मैला व्यवस्थापन हो नि त होइन। खोइ के गर त अनि?
होइन अरू
अहिले हेर त सबै धोबी खोलाहरू हेऱ्यो, तपाईँको बागमती हेऱ्यो, सबै फोहोरै फोहोर छ, केही नाप्या छैन।
होइन राजनीतिक दलले त गर्थेन सर, सरजी यो चाहिँ गर्दै गर्थेन, किन 70 वर्षमा नगरेको काम तपाईँको यो आएर 5 वर्षमा गर्छ भन्ने मलाई लाग्दैन, होइन त्यो गर्दै गर्थेन।
एक दिन साथीले काम पनि।
तर अन्यथा बालेन बाहेक अरू कुनै त्यस्तो भिजन भएको युवा चाहिँ आएको भए सायद ठुलो परिवर्तन गर्न सक्थ्यो कि महानगरलाई।
यो बालेन किन हायर भएको पछाडिको मेन कारण भनेको चाहिँ अलिकति यो गिराप स्याप गीतहरू गाउँछ, युवा केटाहरू यसो दुई चारजना पछाडि राख्छ, त्यसरी मात्र प्रचलित भएको यो होइन। यसले केही सिक्दै भएको छैन भन्ने चाहिँ मेरो निष्कर्ष हो क्या सर। किन भन्दाखेरि प्रत्यक्ष मैले भने त पहिलो एजेन्डाबाटै चुक्नु भने त अनि के गर्छ त्यसले? त्यो अन्य त थाका ठुको जसले पनि गरिहाल्छ नि, त्यो गर्दैन र। त्यो महानगर प्रहरी लाएर यो त्यो गर्ने यो गर्ने त्यो भइहाल्छ, त्यो ठुलो कुरै भएन नि त्यो त अनि। तर उसले चाहिँ आफ्नो कालमा चाहिँ भए भएको तपाईँको बजेट हेर्नुहोस् न कति छ बजेट, अनि त्यो बजेट उसले कति पर्सेन्ट, 60% बजेट पनि उसले खर्च गर्न सकेको छैन होइन। जबकि हर्क साम्पाङले पायो भने त 200% पनि बजेट खर्च गरिदिन्छ उसले, उहाँ नपाएर हैरान छ धरानमा चाहिँ बजेट होइन, यहाँ चाहिँ बजेट तपाईँको खर्च गर्ने ठाउँ नभएर हैरान छ। अनि के गर्छ त बालेनले?
भनेपछि बजेट अनुसारको विकास गर्न सकेन, बजेटलाई खर्च गर्न सकेन, बजेटलाई परिचालन गर्न सकेन भन्ने तपाईँको भनाइ।
त्यो मान्छेसँग कुनै भिजन पनि छैन होइन। मेन भिजन भनेको कस्तो हुनुपर्छ भन्दाखेरि काठमाडौँ महानगरको मेयर भएपछि नि त्यहाँको स्थानीय जनताहरूको भिजन र उसको भिजन चाहिँ ट्याक्क मिल्नुपर्छ क्या। त्यहाँको जनताले के चाहन्छन् त, जनताको आवश्यकता के हो त होइन। खोइ त उसले के पुरा गर त अनि? डङ्की डङ जनतालाई खुसी बनाएर ड्याङ्क ड्याङ्क गरेको छ, दुनियाँ गरिरहेको छ।
होइन, अब तपाईँहरूले बालेनले राम्रो काम गरेन भने जस्तो गरेन भनिरहनु भएको छ, तर आज बालेनकै पछि लाखौँ लागिरहेको छ नि त भिड त।
लाखौँ कहाँ छ, कहाँ छ लाखौँ?
त्यो जातीय रूपमा हो, त्यो जातीय रूपमा हो,
खालि तपाईँ नचाहिने कुरा लाखौँ कसरी छ कि 2-4 हजार जाँदै बस्दा युवाहरू उसको होला
होइन, तपाईँको सामाजिक सञ्जालको पोस्टमा हेर्नु होइन, उहाँको चाहिँ नि बर्र कमेन्ट आउँछ, बर्र लाइक आउँछ होइन।
तर त्यो लाखौँ हुन्छ, त्यस्तो लाखौँ हुन्छ, त्यो बर्र लाखौँ हुन्छ, त्यस्तो होइन, त्यो लाखौँ
त्यो जातीय रूपमा एउटा, अर्को धार्मिक रूपमा हो। मैले तपाईँलाई भनिसकेँ त।
ठिक छ त चुनाव जितेर आओस् न त।
अनि कतिले त तपाईँको त्यो फेक लाइक बढाएको फेसबुकमा पनि भनेर कतिले भन्छन्, त्यो हो या होइन होइन।
होइन होइन, बालेन शाह कहाँबाट उठ्यो कि
बालेन शाह झापाबाट उठ्दैछन्।
झापा 5बाट उठ्दैछ,
अब त्यस
अनि जितेर आउनु पऱ्यो नि त,
केपी ओली विरुद्ध लड्दै हुनुहुन्छ,
अनि जितेर आउनु पऱ्यो नि त, अनि पो हुँदैछ
बालेनले जित्दैन, झापा 5बाट बालेन जित्दैन।
त्यो के भन्छ त्यो उठ्दाखेरिको त्यो जमानत
बालेन शाहले भोट यसरी हेर्नुपर्छ, भोट
पनि अब त्यो रहन्छ रहँदैन है मित्र,
बालेन शाहले भोट यसरी हेर्नुपर्ने हुन्छ।
अरे के भन्नुहुन्छ?
मेरो भोट कता गयो भनेर हेर्नुहुन्छ।
हेर्नुहोस्
काठमाडौँबाट उहाँ किन भाग्नुभएको भन्दाखेरि काठमाडौँको जनताहरू सबै बुझ्ने शिक्षित छन्, जेनजी आन्दोलन भए र उसको जब 4 वर्षको कार्यकाल पनि सबै हेऱ्यो, त्यसमा चाहिँ प्रत्यक्ष रूपमा हार्ने भएकोले ऊ टाप ठोकेर उहाँ गएको हो होइन। त्यहाँ पनि किन गएको भन्दाखेरि केपी त अब पहिलेदेखि चलेको नाम हो नि त, एउटा ब्रान्ड हो नि त होइन। उसँग एडजस्टमेन्ट हुँदाखेरि उसको नाम हुन्छ कि भनेर गएको हो। यहाँ पनि ऊ हार्थ्यो, त्यहाँ पनि ऊ हार्छ, 100% हो यो,
पछि अघि इन्द्रजीले भन्दै हुन्थ्यो जमानत जफत हुन्छ अरे बालेनको, हो हो इन्द्रजी, जमानत
100% हो
100% कन्फर्म हुन्छ।
जफत हो?
होइन। एउटा काठमाडौँ
अनि झापामा अनि जनता श्रमदाता जनता मात्रै छ त्यहाँ, अनि जित्छ समीर तामाङले, अनि कसरी चाहिँ उसले जित्छ त?
जमानत भरे होइन, भरे तपाईँको होइन होइन होइन,
अनि कोही भोटै आउँदैन त, सबै श्रमदाताले भोट दिन उहाँ आतुर छ समीर तामाङलाई, झापा जित्न आतुर छन् जनता।
ए समीर तामाङलाई दिन आतुर छ अनि त्यो त केपी ओलीको गढ हो
70,000 मत ल्याउने तयारीमा छन् जनता त्यहाँ, समीर तामाङलाई जिताउँदैछ त्यहाँको 70,000 मतले। कसरी गट हुन्छ?
होइन।
एमाले सकिएको, केपीले भोट दिन्छ, कसले दिन्छ भोट?
केपी ओलीले पटक पटक जितेको ठाउँ हो क्या त्यो।
अब त्यो हिजो उहिले कुरा छोड्दिनँ, त्यही भएर त आज यस्तो व्यवस्थापन परिवर्तन नभएर त सबै हार्यो, सबै समीर तामाङले 70,000 मत ल्याएर जित्छ।
भनेपछि केपी ओली हार्दैछ, समीर तामाङले जित्दैछ, बालेनको जमानत जफत
जनताले भोट हाल्न, मैले हिजो मात्रै सुनेको जनता आतुर छन् भोट हाल्नलाई, कतिखेर चुनाव हुन्छ समीर तामाङलाई जित्नको लागि।
होइन। कसरी पत्याउनु मैले तपाईँलाई?
तपाईँ किन पत्याउनुहुन्न?
होइन, बालेन शाहको जमानत जफत हुन्छ भन्ने कसरी पत्याउनु?
तपाईँ कसको एजेन्डा कहाँ छ, कसको छ एजेन्डा, कसको के तपाईँ भन्नुहोस् न। राष्ट्र राष्ट्रियताको एजेन्डा कसको छ?
फेरि अर्को सर, अर्को कुरा यस्तो पनि हो, रवि लामिछाने महा चलाक छ, उसले बालेन शाहलाई त्यो हारोस् र त्यो नपरोस् भन्ने हेतुले पनि उसलाई षड्यन्त्रमा त्यहाँ पठाएको हो प्रष्ट रूपमा चाहिँ।
100 लाख भयो भने केही फरक पर्दैन सर।
किन होइन, किन भन्दाखेरि बालेन शाहलाई त्यहाँ धब्बी हराउने रणनीति उसकै पार्टीबाट भइरहेको छ, त्यहाँ हार्छ नै भनेर उसलाई खास त्यहाँ चाहिँ नोमिनेसन गरेर पठाएको हो होइन। पार्टीको पनि त्यो एउटा षड्यन्त्र हो होइन, र बालेन त्यहाँ हार्नु पर्छ भन्ने मेरो मान्यता हो।
अब
त्यहाँ उसले सिँगा भाँचा छैन, उसको क्षेत्र पनि होइन त्यो, उसको दम हुने
मित्र, पत्रकार मित्र, के छ भने
हजुर,
काठमाडौँबाट लड्नु पर्थ्यो।
देशमा कसैले पनि जित्दैन, सिर्फ श्रम संस्कृति पार्टीको सबै उम्मेदवारले जित्छ, सबै दुई तिहाई मत आउँछ, यति तपाईँ ढुक्क हुनुहोस्, कसैले पनि जित्दैन। तपाईँ अरू कुरै प्रश्नै नगर्नुहोस्, रहन्छ यो 100 तपाईँ जित्दै जित्दैन, जित्दै जित्दैन, म ठोक्का गर्छु।
होइन यो रेकर्ड रहन्छ है। भोलि बालेन्द्र जितेर आयो भने के भन्नुहुन्छ? ठोकुवा हो?
समीर तामाङले 70,000 मत ल्याएर जित्छ, ढुक्क हुनुहोस्।
त्यहाँ चाहिँ तपाईँलाई पर्सेन्टमा भन्दाखेरि सबिन तामाङ र केपी ओलीको जिउ टक्कर हुन्छ होइन, दुईजना चाहिँ टक्कर हुन्छ, कन्फर्म हुन्छ।
जनताहरू यति आत्तिएको छन्,
किनभने झापाली जनताहरू पनि धेरै धेरै बुझ्ने छन् होइन।
त्यसो हुँदैन। समीर तामाङलाई भोट हाल्न सन्तोषजी जनता आतुर छन् त्यहाँ, तपाईँले बुझ्नु भएको छैन होला।
त्यो ठिक छ, त्यो ठिक छ
हो।
झापामा अब केपी ओलीले केही गरेन, त्यो कुरो सबै देखिसक्नुभयो नि। देश बिगारे केपी ओलीले, देशमा युवाहरू 76 जना शहादत प्राप्त भए युवाहरू, यत्रो राष्ट्रियतापछि धावा आयो, अरूको राष्ट्रले होइन, अर्को राष्ट्रले चलाउन लाग्यो नेपाल भने अब समीर तामाङलाई भोट हाल्न नेपाली जनता आतुर छन्। त्यस कारणले त्यहाँको झापाली जनताले 70,000 मतले जित्छन् सर।
भनेपछि जसरी उपनिर्वाचनमा इलाममा मिलन लिम्बूको जुन राष्ट्रिय स्वतन्त्र पार्टीबाट राष्ट्रबाट उठेका थिए मिलन लिम्बूको जसरी जमानत जफत भएको थियो, त्यसै गरी झापामा बालेन शाहको जमानत जफत हुँदैछ।
त्यस्तै हो, जमाना जफत हुन्छ। मिलन लिम्बू हाई थियो थिएन, तपाईँले सुन्नुभयो नि, तर भोट नेपाली जनताले कहाँ हाल्यो देख्नुभयो होला नि।
हो हो।
त्यस्तै हो, समीर तामाङले 70,000 मत बढी ल्याएर जित्छ। के कुरा,
तर मिलन लिम्बू भन्दा त बालेन शाह पब्लिक फिगर भएको हो नि त अझै।
कसरी पब्लिक फिगर छ के, कसरी छ के तपाईँ
अनि धेरै चर्चामा हुनुहुन्छ नि त जताततै।
कसरी चर्चा, काठमाडौँको मेयर कसरी चर्चा, काम नगरेको चर्चा भएर चर्चा भयो होला नि त, काम गरेको चर्चा त मैले सुन्दिनँ। काम नगरेको कालो चस्मा लाएर भित्र मात्रै बसिरहने, सोधेर हेरेर यसो लुसुक्क गरेर हेर्ने, त्यसमा त चर्चा भयो होला होइन, लुसिफर भनेर चर्चा भयो होला होइन, तर अरूमा त काम गरेको चर्चा त देख्ने।
होइन, बालेन तपाईँ
यदि काम गरेको चर्चा देखेमा मैले किन बालेन शाहलाई त्यसो भन्नु पर्थ्यो? बालेन शाह ठिक थियो भन्थेँ नि मैले पनि त भन्थेँ होला नि त, ठिक थियो होला भन्थेँ नि त। म जतिको चेतनशील नागरिक भइसकेपछि, नेपाली नागरिक भइसकेपछि मैले त सत्य कुरा त भन्नुपर्छ
होइन, अब बालेन शाह काठमाडौँ महानगरपालिकाको मेयर हुँदा त जनताले डाइरेक्ट भेट्न पाउँदैन थिए, सहज रूपमा जनताको पहुँचमा उहाँ पुग्दैन थिए, जनताले भेट्न पाउँदैन थिए।
हो। अनि
अब जुन
प्रधानमन्त्री भएपछि मैले तपाईँलाई योभन्दा अगाडि भनेको छु नि,
प्रधानमन्त्री भयो भने हालत के होला भन्छ क्या। अहिले उहाँको चुनावी क्षेत्रमा 3 तहको एउटा सेक्युरिटी बनाइएको छ।
अनि त्यो त ए भगवान्,
उहाँ चुनावको निम्ति प्रचार होइन, झापामा उहाँले चुनाव प्रचार प्रसारको निम्ति जुन घरमा डेरा बनाउनु भएको छ, त्यो डेरा गरेको घरमा 3 तहको चाहिँ नि सेक्युरिटी जस्तो एउटा छिचोल्नुपर्छ भनिएको छ क्या। त्यस्तो चलाएको छ अहिले।
जनताबाट होइन, जनतामै आफू जानलाई डराउने मान्छे, सेक्युरिटी राख्नु भनेको डराएको होइन त, डर भएपछि सेक्युरिटी राख्ने होइन कि के हो? डर भएपछि सेक्युरिटी राख्ने। जनतामा डराएर जाने मान्छेले जित्छ अनि भोट आउँछ, कुन आधारले भोट दिने?
होइन, सेक्युरिटी 3 तह छ, 3 तह पार गरेपछि बालेन भेट्न पुगिन्छ।
त्यही त, त्यो त डराएर त सेक्युरिटी राखेको हो नि त।
अगाडि तपाईँको 15-20 जना, सुन, अगाडि फ्रन्टमा 15 देखि 20-25 जना चाहिँ चाहिनेको इन्टरनेट चलाएर बस्ने, कसले के बोल्दैछ, बालेनको कस्तो इच्छा लेख्नु पर्यो होइन, को कस्तो भिडियो बनाउनु पर्यो, जनताको सेन्टिमेन्टसँग कसरी खेल्न सकिन्छ भनेर अगाडिको लाइनमा बस्छन् 15-20 जना होइन।
सुन्नु न, राजनीति जीविसा सर, ए सर, ए जीविसा सर, ए सर, जनतालाई छारा हाल्ने,
त्यस पछाडि तपाईँको बालेन बस्ने जुन नीति नियम रणनीति अपनाउने बालेन बस्ने, त्यसपछि विशेष भेटघाटको अर्को रुम अर्को तह भनिएको छ क्या, त्यहाँ चाहिँ तह तह पारेको
सुन्नु न, जनतालाई छारा हाल्नको लागि हो। त्यो तह जे तह होस्, त्यो 10वटा तह बनाओस्, एउटै तह बनाओस्, त्यो हामीलाई केही सरकार बना। झापाको जनताले शिव समीर तामाङलाई भोट हाल्न आतुर भएको छ र आतुर छन् र दुई तिहाई मतले धेरैभन्दा बहुमत ल्याएर जिताउनेछ। यो कुरो तपाईँ ढुक्क हुनुहोस्, त्यो म अरू कुरा जान्दिनँ, त्यति हो।
हो। दुई तिहाई बहुमतले जित्छ झापामा।
सर। नेपालमा जनप्रतिनिधिहरू अब यस्तो हुनुपर्छ नि, जनतासँग जनताले चाह्यो भने तुरन्त भेट्न सक्ने वातावरण हुनुपर्छ, नम्बर 1।
होइन, अहिले नि ठिक छ,
त्यस जस्तै मैले भनेको चाहिँ अब जुन जनप्रतिनिधिहरू होइन आफै सेक्युरिटी लिएर त्यसरी बसिसकेपछि उनीहरूले देश र जनताको के चाहिँ उसले रक्षा गर्छ त? ल भन्नुहोस् त, भन्नुहोस् न।
होइन, ठिक छ, ठिक छ, ठिक छ। अब मैले यहाँ जोड्न खोजेको हो, जस्तै अहिले नेपाली काङ्ग्रेस पनि फुटेको अवस्था छ होइन। अब 3 पक्ष त्यहाँ छन्। अब हुन त पक्ष पक्ष त गुट गुट त पहिल्यै थियो होइन, 3 गुट अहिले देखियो, गुट पहिला पनि थियो, तर अहिले चाहिँ तपाईँको गगन थापालाई सभापति घोषणा गरिसके पछाडि फुटेकै देखिएको छ। अब नेकपा एमालेमा पनि ईश्वर पोखरेल पक्ष र तपाईँको केपी ओली पक्ष देखियो। ईश्वर पोखरेल पक्षकोलाई टिकट दिएन होइन, अहिले बाइपास गरियो। जस्तै योगेश भट्टराईहरूदेखि लिएर थुप्रै थुप्रै चाहिँ बाइपासमा परेका छन्, थुप्रै थुप्रै राम्रा नेताले पाएको। अब यहाँ पनि तपाईँको भोट पनि बाइपास हुने सामान देखिन्छ। अब एमालेमा समस्या, काङ्ग्रेसमा समस्या होइन। अलिकति सुध्रिएको जस्तो भनेको फेरि गठबन्धन गरेर चाहिँ नेपाली कम्युनिस्ट पार्टी जस्तो पनि फेरि त्यहाँ पनि तपाईँको जनार्दन शर्मा, सुदन किराँत लगायत उछिटिएका छन् होइन। अब आउने त नयाँ हो नि त, देखियो त।
त्यसैले त हर्क साम्पाङको विकल्प छैन। जति पनि मानिसहरू गएका छन् त्यो सबै पार्टीबाटै, हिजो एमाले, कङ्ग्रेस, नेकपाहरूमा थियो, त्यही मान्छेहरू चाहिँ हर्क साम्पाङज्यूमा जानुभएको छ, केही चाहिँ तपाईँको राष्ट्रपमा गएका छन् होइन। र यो देशको माटोलाई सुहाउँदो भनेको हर्क साम्पाङ नै हुन्। त्यसैले गर्दाखेरि सबैले हर्क साम्पाङलाई दिनुपर्छ भोट क्या एकचोटि चाहिँ। किन भन्दाखेरि हर्क साम्पाङसँग भेट्न पनि सजिलो, उहाँ भुइँ मान्छे हो होइन, नेता भनेको त्यस्तो हुनुपर्छ। सुकिला पनि मलाई चाहिएन, उहाँले एक रुपियाँ दायाँमा पनि गर्नुहुन्न, जति गर्नुहुन्छ देशको लागि र जनताको लागि गर्नुहुन्छ र देशलाई धनी बनाउने उहाँसँग चाहिँ भिजन छ क्या स्पष्ट रूपमा के। उदाहरण त उहाँ मेयर हुँदाखेरि एउटा फ्याक्ट्री खोलिसक्नु भयो त, अझै त उहाँले 20वटा खोल्नुहुन्थ्यो होला के, तर होइन 20वटा खोलिसक्नुहुन्थ्यो होला उहाँले, तर रोक्ने त फेरि तपाईँको पार्टी दलहरू देख्यो नि त, देशै देख्यो नि त, केन्द्र सरकार पनि देख्यो नि त होइन।
दुईटा
त्यसले गर्दा त्यसलाई चिर्ने को त? हर्क साम्पाङ मात्र हुन्। किन उहाँ त जिउ छाडेर देश जनताको लागि अगाडि बढ्ने हो नि त, उहाँ गोली खानुहुन्छ होइन, देश जनताको लागि उहाँ डराउनुहुन्न के। उहाँले आजसम्म बोलेको एक शब्द तपाईँको दायाँ भएकोले मलाई देखाउनुहोस् त होइन। उहाँ कोहीसँग गठबन्धन गर्दिनँ भन्नुभयो होइन, अझै अडा नै हुनुहुन्छ। बरु जनताले जति भोट दिन्छ म त्यसलाई स्वीकार्छु, त्यसको पक्षमा उभिन्छु भन्नुभएको छ त उहाँले होइन। तर अरू त डरले हेर्नुहोस् न, योसँग गर्ने त्योसँग गर्ने, तपाईँ कुलमान घिसिङ हेर्नुहोस्, घरि उज्यालोमा हुने, घरि त्यहाँ जाने, घरि यहाँ आउने है। अब रवि लामिछाने त्यस्तै देखियो, अर्को पनि त्यस्तै देखियो होइन। पुरानो त झन् कुरै नगरौँ। त्यसले गर्दाखेरि नयाँमा देखिने भनेको हर्क साम्पाङ नै हुन् होइन।
यसो छ, यसो छ सन्तोष सर, यसो छ सन्तोष सर,
हर्क साम्पाङलाई एकचोटि सबैले दिनै पर्छ भन्ने चाहिँ मेरो मान्यता हो है, र दिनु पनि पर्छ। दिएन भनेदेखि तपाईँको पुर्खादेखि लिएर तपाईँको सम्पूर्ण जति पनि नेपाली छ नि, तपाईँलाई आत्माले सराप्ने छन्, शून्य पारेर सराप्ने छन्, पशुपतिले सराप्ने छ, हाम्रो बुद्धले सराप्ने छ, हो कि होइन?
मान्यता होइन दिन्छ।
त्यसले गर्दाखेरि हर्क साम्पाङ भनेको चाहिँ शून्य पारुवाङका सन्तान हुन्, बुद्धका सन्तान हुन् होइन, शिवजीका सन्तान हुन्। त्यसले गर्दा उहाँलाई चाहिँ सबैले एकचोटि के गर्नु पर्यो, मौका दिनु पर्यो। किन भन्दाखेरि नगरमा मौका दिएर उहाँले त्यत्रो काम गर्नुभयो भने होइन, देशमा पनि नेतृत्व गर्ने मौका दिनु न त एकचोटि, के हुन्छ होइन। त्यसपछि तपाईँले हर्क साम्पाङलाई गाली गर्नुहोस् भनेको क्या मैले, मन परी बोल्नुहोस्, म पनि बोलाउँला, तर एकचोटि उहाँलाई प्रधानमन्त्रीसम्म चाहिँ पुऱ्याउने मौका चाहिँ हामी सबै नेपालीहरू मिलेर दिउँ कि भन्ने मेरो चाहना है सर, त्यति मात्र हो।
प्रधानमन्त्री पुर्याएर मात्रै हुँदैन सन्तोषजी, दुई तिहाई मतले, जनताको बहुमतले मात्रै यो राष्ट्रको चाहिँ विकास निर्माण गर्न सकिन्छ, परिवर्तनहरू गर्न सकिन्छ, नियम कानुन र ऐनहरू बनाउन सकिन्छ होइन। त प्रधानमन्त्री मात्रै लिन्ठिङ्गो भएर अरू भयो भने फेरि हुन सक्दैन। त्यसै कारणले अब अघि यहाँ अलिकति उठिहाल्यो, मलाई कुलमान उज्यालो पार्टीको विषयमा केही भन्नै मन लाग्यो होइन।
ओ हो हो।
हिजो पार्टी एक ठाउँमै रहने, एक ठाउँमै रहेर जानुपर्छ भनिरहँदाखेरि उहाँ एक्कासी आफ्नै पार्टी खोलेर कसैलाई अध्यक्ष बनाइरहँदाखेरि, आफू सरकारमा रहँदाखेरि फेरि रासोपा कि के भन्दै हुनुहुन्थ्यो उहाँले, उहाँसँग मिल्न जानुभयो नि होइन।
हो।
तर त्यहाँबाट किन निस्कियो भन्ने कुरा चाहिँ आकलन गर्नु पऱ्यो क्या हामीले।
हो हो हो।
त्यो हो सिधै त्यहाँ रहिरहँदाखेरि तमाम 20 लाख तामाङहरू सिधै श्रम संस्कृति पार्टीमा आउने भयो भनेर कसैको खेल खेलेर फेरि होइन कुलमान घिसिङलाई चाहिँ पार्टीमै फिर्ता गरायो, आफ्नो पार्टी फिर्ता गर्यो।
हो।
त्यो अलिकति हामीलाई घाटा लागेको छ। तर तमाम मैले के भन्छु भने त्यो 20 लाख त्यहाँ एउटा समुदाय, जो समुदाय तामाङ समुदायहरू हुनुहुन्छ, भोलि तामाङ लोसार पनि हो के अरे होइन,
आज
आज
आज होइन, आज तामाङ लोसार पनि हो के अरे।
हजुर।
यो अवसरमा चाहिँ म तामाङ दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने यो स्वार्थबाजी राजनीतिमा यहाँहरू नलाग्नुहोस्। जसले देश र राष्ट्रको निम्ति लागेको छ त्यो विषयतिर ध्यान फेरि मोडौँ होइन, र पहिलो पार्टी बनाऊ, दुई तिहाई मतले हामी चाहिँ यो देशको विकास निर्माण गर्ने अधिकार प्राप्त बनाऊ र बनाउनु पर्छ भन्नेमा चाहिँ लाग्नुपर्छ। मैले चाहिँ यो कुरा चाहिँ यहाँहरूसँग एकदम मनबाटै यहाँहरूलाई भने, यो कुरो चाहिँ यहाँहरूले बुझिदिनु पर्यो। नेपाली जनता हामी सबैले बुझ्नुपर्छ, यस्तो परिस्थितिबाट मात्रै देशलाई निर्माण गर्न सकिन्छ, नभए यो देश फेरि पनि हजारौँ वर्षपछि पछाडि पर्ने स्थिति आइसक्यो।
हजुर।
त्यस कारणले श्रम संस्कृति पार्टीलाई चाहिँ जहिले पनि यहाँहरूले दिनरात सोचेर हुन्छ कि के गरेर हुन्छ, दुई तिहाई बहुमत पुर्याएर जिताउनु पर्यो हरेक क्षेत्रमा, हरेक ठाउँमा। मेरो चाहिँ यहाँहरू सबै नेपाली जनतालाई आग्रह छ।
अब तपाईँ हामी सबैले विभिन्न पार्टीहरूको सबै हामीले देखि नै सक्यौँ होइन, उहाँहरूको पनि कामहरू सबै हामीले देखिसक्यौँ, उहाँहरूको गफ पनि देखिसक्यौँ होइन।
हजुर।
र सबैको मूल्याङ्कन गर्दाखेरि चाहिँ अबको विकल्प एक मात्र हर्क साम्पाङ देखिएको छ नेपालमा। यदि नेपाललाई सच्चा नेपाल बनाउने हो भने चाहिँ नेपालमा तपाईँ औद्योगिक क्रान्ति गर्ने, आर्थिक क्रान्ति गर्ने, सामाजिक क्रान्ति, सबै प्रकारको क्रान्ति गर्ने हर्क साम्पाङज्यू मात्र एउटा देखियो होइन, एकचोटि साथ सहयोग गरेर हेर्नु होला, त्यसपछि यो देशले कसरी मुहार फेर्छ, देश अगाडि बढ्छ भन्ने प्रश्न देखिन्छ। र भविष्यमा मलाई लाग्छ हर्क साम्पाङज्यूले 10-15 वर्ष चलाउनु पाउनुभयो भने चाहिँ उल्टै विदेशीहरू चाहिँ नेपालमा आएर काम गर्ने स्थिति बन्छ जस्तो मलाई लाग्छ के उहाँको भिजन अनुसार चाहिँ। अहिले चाहिँ हामी सम्पूर्ण नेपालीहरू विदेशमा गएर काम गर्नु गइरहेका छौँ, तर उहाँले चाहिँ यदि देशलाई चलाउनु पाउनुभयो भने सम्पूर्ण विदेशीहरू चाहिँ नेपालमा घुम्न आउने, काम गर्न आउने वातावरण चाहिँ उहाँबाट बन्छ भन्ने प्रश्न देखेको छु। त्यसैले गर्दाखेरि हर्क साम्पाङज्यूलाई सबै नेपालीहरूले एकपटक चाहिँ मौका दिएर दिनुहुन म अनुरोध गर्दछु।
जसरी कुलमान घिसिङको कुरा आइसके पछाडि अहिले कुलमान घिसिङको उज्यालो पार्टीले चाहिँ राष्ट्रिय परिवर्तन पार्टी नामक जुन एउटा पार्टी छ, बाँसुरी चुनाव चिन्ह लिएर आएको छ, त्योसँग चाहिँ एकता गरिसके पछाडि यो चाहिँ म धार्मिक पार्टीसँग एकता गर्यो, यो त किराँती संस्कार संस्कृति विरुद्ध लाग्ने पार्टीसँग चाहिँ एकता गरेर कुलमानले, त्यो कारणले चाहिँ म यो पार्टीमा बस्न सक्दिनँ भनेर त्यही पार्टीका नेता डकेन्द्र सिंह थेगिम उज्यालो नेपाल पार्टी छोडेर हिँडिसक्नुभयो होइन। उहाँले छोडेको हामीसँग कुराकानीमा छोडे नै भन्नुभएको छ होइन। अब कुलमान किन पटक पटक चुक्छ? पहिला तपाईँको रासपासँग एकता गर्यो, 12 दिन टिकेन, अहिले फेरि तपाईँको किराँत संस्कार संस्कृतिको विरुद्धमा लाग्ने भनिएको पार्टी होइन, त्यो विरुद्धमा हो कि होइन मलाई जानकारी छैन, तर त्यस्तो बाहिर चर्चा चाहिँ त्यस्तो सुन्छ क्या, त्यसो भन्छन् होइन अरूले, त्यो पार्टीसँग एकता गर्यो अरे भनेर असन्तुष्टि छ जताततै। के हो यो पटक पटक चाहिँ?
कुलमानजीको विषय अब अहिले धेरै चर्चा परिचर्चाहरू हुँदैछ, तर कुलमानजीलाई पनि परिचालित गराइन्छ र गरिरहेको देखिन्छ। त्यो कारणले अब उहाँ जोसँग एकता गरे पनि उहाँको निर्माण चाहिँ कमजोर देख्छु म। उहाँ आफै सिद्धिनु भयो, उहाँलाई कसरी हुन्छ सिद्ध्याउने खेल खेलियो त्यो चाहिँ उहाँले बुझिदिनु पर्थ्यो, उहाँले बुझ्नु भएन। मैले योभन्दा अगाडि पनि भनेको थिएँ, कुलमानजी जस्तै सुदन किराँतीहरू होइन, जस्तै श्रम संस्कृति पार्टीमा चाहिँ आबद्ध भएर या केही मतभेदहरूलाई अन्तर राखेर भए पनि एक ठाउँमा रहेर काम गर्नुपर्छ, ढिलै भए पनि भनेर मैले पटक पटक भनेको थिएँ। तर उहाँहरू पनि त्यो सोचको होइन रहेछ भन्ने मैले यो अन्तिम घडीमा आएर चाहिँ बुझ्दैछु। त्यो कारणले उहाँहरूले केही गर्ला जस्तो मलाई लाग्दैन, कुनै असर पनि पार्दैन श्रम संस्कृति पार्टीलाई। त्यो धर्ममा जोडियोस् या जो नजोडियोस् होइन, त्यो डकेन्द्र सेन थेबेले पनि त्यो अब थेगिम पनि त्यो जहाँ जाओस् जे सुकै गर्छ त्यसले केही असर गर्दैन।
थेगिम।
यो चाहिँ श्रम संस्कृति पार्टीलाई जनताले बुझिसकेका छन् स्पष्ट, किनकि अहिलेको जनता हो होइन, त्यो पञ्चायती जनता होइन कि। अब यहाँले यो कुरा बुझ्न जरुरी छ। तमाम नेपाली जनताले यही कुरा बुझाएको छ र बुझ्नुहुनेछ। कति बुझ्नु भएको छैन भने यदि यो सिलिचुङ टिभी हेर्नु भएको छ भने यो कुरोलाई मनन गरेर बुझिदिनु होला भन्ने चाहिँ म विनम्रताका साथ अनुरोध गर्दछु नेपाली जनतालाई।
हजुर सन्तोषजी के भन्नुहुन्छ त?
दलले आफ्नो अडान लिएर अगाडि बढ्नु उसको उत्तरदायित्व हो र उहाँहरूमा त्यस्तो देखिएन।
हो।
उहाँहरू चाहिँ आफू पनि भित्र डराएको देखियो क्या, र विभिन्न पार्टीसँग उहाँ सहकार्य गर्ने, अगाडि बढ्ने, खेलवाड गर्ने देखियो। यो चाहिँ सरासर जनताप्रतिको धोका हो। अझै तपाईँको जुन अहिले तपाईँले पार्टी लिनुभयो, यो बाँसुरी होइन सर, चिन्ह, यो बाँसुरी भनेको चाहिँ यो विशेष गरेर चाहिँ किराँत सभ्यताको विरुद्धमा यिनीहरूले आक्रमण गर्ने, किराँत सभ्यतालाई सिद्धाउने
हो, त्यस्तो भनिएको छ, तर हो या होइन त्यस्तो हल्ला चाहिँ चल्यो।
होइन। यो त भक्ति होइन, यसमा भक्तिहरूदेखि लिएर होइन तपाईँको आफ्नो चुलाहरू फ्याँक्ने किराँत राईहरूको संस्कारलाई चाहिँ तपाईँको बायस गर्ने प्रकारको प्रष्ट रूपमा देखिएको छ होइन। त्यस्तो पार्टीको कुनै नेपालमा औचित्य पनि छैन है। र उहाँहरू जोसँग गठबन्धन गरे पनि चुनावमा भोट आउने सुन्नै हो, कुनै काम छैन, औचित्य छैन यिनीहरूको। यिनीहरूको बाँसुरी साँच्चै सबै फुटेर जानेछ, यिनीहरू कुनै काम छैन, भोटै आउँदैन। त्यो गठबन्धन गरेर के भयो त? एक दुई भोट त दिँदैन तिनीहरूलाई, यो बाँसुरीबाट कसले भोट दिन्छ यस्तो यस्तो तपाईँको दललाई? त्यसले गर्दाखेरि सकेसम्म आफ्नो अडानमा लिएर अगाडि बढ्ने दलै महान हुन्छ र सबै जनताले पनि मन पराउँछन्। तर गठबन्धन जो झटबन्धन दुनियाँ गरेर दल सल भनेको चाहिँ यिनीहरू चाहिँ नेपाली जनतालाई उल्लु बनाउने हो मिलेर यिनीहरू। अर्को कुरा के भन्दाखेरि यिनीहरू सबै मलाई लाग्छ एमसिसीकै मतियार जस्तो लाग्छ क्या यो हेर्दा चाहिँ, सबै विदेशीबाट परिचालितहरू क्या। अब कुलमान घिसिङको पनि त तपाईँ एमसिसीसँग सम्बन्ध भएको प्रश्न छ होइन, त्यो भयो। अरू त्यो गडेन्जल सडेन्जलबाट प्रचालित भएर विदेशीबाट डलर आएकोले गर्दाखेरि बाँसुरीसम्म संयोजन भएको होला यिनीहरू होइन। तर यिनीहरू कुनै औचित्य छैन, यिनीहरू सघा भएर जान्छन्।
अमेरिकामा घर छ भन्छ नि त कुलमानको, के हो त्यो? अब हल्लासहित त्यही भएर होला छ अरे, हल्ला मात्रै छ होला।
त्यो हल्ला सुनेको थियो। हस् हस्, दुवैजना धेरै धेरै धन्यवाद।
ल यहाँलाई धन्यवाद।
धन्यवाद सर। हस् हस् हस्।
ल।